एउटा सामान्य एउटा कृषक परिवारले गाउँमा चाहिँ के कस्तो जीवनयापन त्यो सबै भोगेको छु मैले। यो जुङ्गा राख्यो भने हेर तिमीहरूलाई चाहिँ कोरियाको एयरपोर्टबाट फर्काइदिन्छ, जुङ्गा चाहिँ सबैले काट्नु पऱ्यो भने त उसले उसलाई हेर्छ, उसले उसलाई, हामीले सबैको जुङ्गा पालेर यानमा यानमा भनेर बोलाउँछ, यानमा हिरो हिरो यस्तो यस्तो बोली बोल्ने, ए यानमा पनि हेलो भने जस्तो रहेछ भन्ने सोचेँ म त है।
अँ, अँ। हो, हो।
अनि मैले पनि त्यो अर्को कोरियनले चाहिँ यानमा यानमा भनेको त त्यो रिसाएर फायर भयो। मेरो एक्सिडेन्ट भएको नि त त्यसमा, होइन मेसिन कम्पनीमा एक्सिडेन्ट भयो भएर मेरो चाहिँ ड्यामेज, हात ड्यामेज भएको छ नि त मेरो।
हो। गाडीमा? कम्पनी मेसिनमै? म पनि 2-3 वटा। हजुर, हजुर।
टेलिभिजन अनुसार युमेगानुसार हान्छ यस्ता कुरा पनि गर्ने कि 그런데 नेपालको खुइको खाए 이런 사람이 여기 사람은 안 돼. 이제 사패어 भन्नु थाल्यो होइन।
म पनि अब कोरियामा धेरै वाल्थङहरू गरेँ होइन।
हजुर गर्नु भने
त्यस अवस्थामा म पनि कोरियाको इमिग्रेसनको बसेर आएको। म चाहिँ 19 वर्ष एकैचोटि कोरियामा बसेर नेपाल आउँदा अलिकति फ्रस्ट्रेसन पनि भयो होइन।
भयो नि, भयो नि, हो नि,
सङ्घर्षसँग कहिले पनि पछि हट्नु हुँदैन रहेछ भन्ने कुरा चाहिँ एउटा कोरियाको एउटा कामले, कोरियाको एउटा सिस्टमले पनि हामीले सिकेर आयो।
हुँदैन हुँदैन। हजुर 교사시요? 그럼 교수님이시네요. त फेरि त्यो चेन्ज भइहाल्ने कि हेर्ने दृष्टिकोणै फरक पर्ने।
त्यही त, त्यही त। नमस्ते सम्पूर्ण दर्शकवृन्दलाई, आज पनि Korean talk show with Prem गुरुङमा सम्पूर्ण स्वागत गर्न चाहन्छौँ र आज पनि हाम्रो अतिथिलाई स्टुडियोमा ल्याइसकेका छौँ र आजको प्रमुख अतिथि चाहिँ उहाँको जन्मघर अर्घखाँची र त्यस पछाडि कोरिया गएर सपना बोकेर 1992मा कोरियामा प्रवेश भई र केही समय कोरियाको कर्म गरी त्यस पछाडि नेपाल फर्केर अहिले चाहिँ कोरियन भाषाको प्रशिक्षक र विश्व भाषा क्याम्पसको कोरियन भाषा विभागको चाहिँ प्रमुखको रूपमा अहिले काम गर्दै हुनुहुन्छ र उहाँ एकदम नेपालकै पहिलो विश्व भाषा क्याम्पसको चाहिँ कोरियन भाषाको प्रशिक्षक पनि हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहेँ थानेश्वर बन्जाडे सरलाई। नमस्ते सर, सन्चै हुनुहुन्छ है?
नमस्कार, खुसी लाग्यो। हस्, एकदम ठिक छ हजुर, ठिक छ, ठिक छ
ल, अनि सबैभन्दा पहिला चाहिँ यो घैँटे चियाको एउटा चाहिँ मेन स्पोन्सर रहेको कारणले गर्दा यसलाई एकचोटि चेस गरौँ न हजुर।
हजुर, हस् हजुर, एकदम एकदम मिलेन मिलेन हजुर।
ल, अब सोझो ठोकाउनु मिलेन है। अनि अब यो चिया भयो भने चिया कतिको मन पराउनुहुन्छ?
चिया भन्ने, चिया खाइन्छ, राम्रै खान्छ।
चिया मन पराउनुहुन्छ है? ल, यो खम्बे गरौँ नि त है। ल, खम्बे।
ओके ओके, कोहीमा कम चिया हस् हस् है।
ल, हाम्रो अनि भर्साइट प्रोडक्सन हाम्रो क्यामेरा भाइहरूलाई र सम्पूर्ण टिमलाई पनि एकदम धन्यवाद दिँदै आजको कार्यक्रममा सञ्चालन गर्न चाहन्छु।
ठिक छ, एकदम
र अब अतिथि आइसक्नु भएको छ है।
हजुर
र आज हामी अब सरसँग कोरियाको बारे है र तपाईँको अब अवस्थाको बारे हामी बुझ्दै जानेछौँ, हामी कुरा गर्दै जानेछौँ होइन।
हजुर हजुर
सर्वप्रथम त जुन तपाईँको एउटा दिनहरू छ नि अहिले, कसरी यसै गुजार चल्दैछ त?
हजुर हजुर। अब अहिले खासमा चाहिँ अब मेरो पेसा नै कोरियन भाषा प्रशिक्षण गर्ने पेसा भएको हुनाले अब कोरियन भाषा सम्बन्धी त्यसमै खेल्ने रमाउने भइरहेको छ।
हजुर हजुर
र खास गरी चाहिँ मैले यता विश्व भाषा क्याम्पसमा हजुरलाई थाहा छ, जुन चाहिँ म त्यहाँ अहिले कोरियन भाषा प्रशिक्षण पनि गर्छु, सँगसँगै त्यहाँको एउटा जिम्मेवारी पनि थपिएको छ मलाई।
हजुर
त्यहाँ कोरियन भाषा विभागको प्रमुख रूपमा पनि काम गरिरहेको छु।
हजुर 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 हजुर
कोरियन टिचरहरू पनि उहाँहरूलाई कोअर्डिनेट गर्नुपर्छ।
हजुर हजुर
अनि सँगसँगै आफ्नो कहिलेकाहीँ प्राइभेट पेसा पनि छ, प्राइभेट इन्स्टिट्युट पनि छ हाम्रो, त्यतापट्टि पनि केही समय दिन्छु।
हजुर हजुर।
खासमा भन्ने हो भने त्यो कोरियन भाषापट्टि नै बढी समय बिताइरहेको छु।
धेरै समय चाहिँ अब कोरियन भाषा प्रशिक्षणतिरै नै समय बिताउँदै हुनुहुन्छ।
हजुर हजुर
जुन चाहिँ विश्वभाषा त्रिभुवन विश्वविद्यालयको मार्फतमा कोरियन विश्वभाषा क्याम्पसको चाहिँ एउटा कोरियन भाषाको फाँटमा चाहिँ तपाईँको एउटा प्रमुख रूपमा चाहिँ अहिले अगाडि काम गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
त्यो चाहिँ तपाईँको एकदम प्रत्येक दिन त्यहाँ विश्वभाषामा जानुहुन्छ कि कसो गर्नुहुन्छ?
हामी हप्ताको 5 दिन हुन्छ, सोमबारदेखि शुक्रबारसम्म जानुपर्ने हुन्छ।
हजुर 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 हजुर। ए, अनि सरको अब जुन चाहिँ एउटा अर्घखाँची भन्नुभयो तपाईँको होइन, जन्मथलो होइन, जन्मघर अर्घखाँची एउटा सुदूरपश्चिम भनौँ न अब होइन, पश्चिम कता हो क्या, लुम्बिनी प्रदेश है अर्घखाँची।
हजुर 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 हजुर। हाम्रो चाहिँ लुम्बिनी प्रदेशमा पर्छ। हजुर हजुर
जुन चाहिँ सरको एउटा बाल्यकालको छ नि, जुन बाल्यकालको सबैको एउटा कथा हुन्छ होइन।
हजुर। हो एकदमै।
मेरो चाहिँ अब गाउँ मेरो ताप्लेजुङ परे होइन।
हजुर हजुर
बाल्यकालमा मेरो चाहिँ एकदमै अब दाउरा घाँसदेखि लिएर अब गाईबस्तु होइन, त्यो अवस्थाहरू हुन्थ्यो कि।
हजुर हजुर। हाम्रो पनि त्यस्तै परिवेश हो।
जुन हजुरको एउटा बाल्यकालको केही कुराहरू जस्तो भन्न सुन्न सकिन्छ होला?
हजुर एकदमै एकदमै। हाम्रो पनि एकदमै ग्रामीण क्षेत्र हो।
हजुर
अहिले त केही थोरै अब धेरै विकास परिवर्तन भए पनि पहिले चाहिँ जुन हामी बाल्यकालमा छँदाखेरि तपाईँको अब एकदमै कृषिमा आधारित चाहिँ हाम्रो चाहिँ गाउँ परिवेश समाज सबै त्यही नै थियो।
हजुर हजुर
अब सँगसँगै त्यसमा हामीले के गर्थ्यौँ भने अब जस्तै हाम्रो परिवारको सदस्यहरू जस्तै बुवा आमाहरू, हजुरबुवाहरू, हजुरआमाहरू, उहाँहरूले जे जसो गर्नुहुन्थ्यो आमाहरू सँगसँगै हिँड्ने, अब घाँस दाउरा पनि गर्ने, गाईबस्तुहरू चराउनेदेखि लिएर सबै त्यो कृषिसँग सम्बन्धित कुराहरू, हलो जोत्नेदेखि लिएर तपाईँको चाहिँ हामी सबै गरियो।
हजुर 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 हजुर
तपाईँको धान रोप्न चाहिँ आएन, तर रोप्ने चाहिँ प्रयास चाहिँ गरियो होइन।
त्यही हो। हजुर हजुर
जस बाउजू साउजू कामहरू सबै बुवाहरूलाई सघाउने ओर्ने सबै सानो सानोमा गर्ने गरिन्थ्यो।
हजुर
त्यति मात्रै नभएर अझ हाम्रो त के पनि थियो भने भन्दाखेरि अलिकति विकासको हिसाबले अलिक पछाडि परेको हाम्रो गाविस मानिन्थ्यो त्यति बेला चाहिँ।
हजुर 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 हजुर।
हाम्रोमा खास गरी खानेपानीको एकदम समस्या थियो है।
खानेपानी
अनि खानेपानी तपाईँको धारोमा पानी नआउने, धाराको सप्लाई थिएन है, वितरण थिएन।
हजुर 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 हजुर।
अनि हामी कुवाको चाहिँ पानी ल्याउनु पर्ने त्यो, अनि चाहिँ गाग्री बोकेर, त्यो गाग्रो बोकेर पछाडितिर अनि गएर पानी चाहिँ अनि डोकोमा राखेर बोकेर ठाडो उकालो आउनु पर्थ्यो तपाईँको है।
त्यति बेला त कुवा थिएन है। हजुर हजुर हजुर। त्यो मैले पनि भोगेको छु। हजुर हजुर
एक दुईपल्ट त गाग्री पल्टेको त्यस्तो घटना पनि छन् क्या, त्यस्तो कुरो हुन्थ्यो।
हजुर।
त्यस्तो
राति गएर फेरि है, बिहानै सबेरै गएर कुवाको पानी उठाएर ल्याउनु पर्ने है।
बिहानै जानुपर्ने झिसमिसमा, हजुर हो, त्यस्तो पनि गरियो।
हजुर हजुर।
अब बेसीदेखि माथि लेकमा, लेकदेखि बेसीसम्म तपाईँको धानहरू अब भनौँ न कृषि उपजहरू बोकेर ल्याउने पुर्याउने त्यस्तो काम पनि गऱ्यौँ हामीले।
हजुर।
जस सामान्यतया एउटा समग्रमा भन्दाखेरि एउटा सामान्य एउटा कृषक परिवारले गाउँमा चाहिँ के कस्तो जीवनयापन त्यो सबै भोगेको छु मैले। हजुर हजुर हजुर
अब कस्तो हुन्छ भने दर्शकवृन्दहरू अब कोरियाबाट हामी कोरिया बस्यो भन्दैमा फेरि सबै कुरा अहिलेको अवस्था देख्दाखेरि चाहिँ पहिल्यैबाट अब बाल्यकालदेखि नै हामी एकदमै एकदमै अब राम्रो परिवारको भन्ने पनि सुनाइ हुन्छ कि अब हाम्रो कथाहरू अब हामी एउटा ग्रामीण क्षेत्रबाट आएको व्यक्तिहरू होइन, त्यसले हामीले सङ्घर्ष गर्नुपर्ने अलिकता त्यसले गर्दा पनि हामीलाई सिके जस्तो पनि लाग्छ होइन।
हजुर हजुर हो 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 एकदम एकदम हजुर हो हो हजुर हो, त्यसले धेरै सिकाएको। जस्तै हजुरले त्यसमा जोड्नुभयो, अब हाम्रोमा अझ भन्ने हो भने हामी त अझ मिडल क्लासको फ्यामिली भन्न म किनभने मेरो बुवाले चाहिँ व्यापार गर्नुहुन्थ्यो।
हजुर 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 हजुर।
उहाँको चाहिँ गाउँमा चाहिँ तिन चारवटा गाविसलाई सब कभर गर्ने अब कपडा पसल थियो हाम्रो चाहिँ, लुगा कपडाको पसल है, ओन्दानको बिक्री वितरण गर्ने।
कस्तो हजुर हजुर। ए हजुर, ओन्दान। हजुर हजुर हजुर
अनि तपाईँको त्यहाँ कहिलेकाहीँ बुवालाई पनि सघाउँथेँ मैले चाहिँ स्कुल जाने आउने, अनि फेरि बुवालाई फेरि सघाउन बस्थेँ त्यहाँ, एक्लै नभ्याउने बुवालाई भ्याइ नभ्याइ हुन्थ्यो।
हजुर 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 हजुर
त्यो तिज दसैँ यस्तो चाडपर्वको बेलामा फेरि एकदम बिक्री बढी हुने, बुवालाई नै सघाउने गर्थेँ।
हजुर हजुर।
बाँकी सघाउँदा फेरि यता खेतबारीमा रमाउनु फेरि खुसी लाग्थ्यो, सबै त्यही गर्ने, साथीभाइहरू सबै दौतरीहरू सबै त्यसै गर्ने, त्यसो पनि गरियो।
है अझै म हजुर हजुर हजुर। अब अझै हजुरकोतिर त अब त्यस्तो जुकाहरू लाग्ने यस्तो थिएन होला होइन। हामी अब म चाहिँ अब एकदमै हाम्रो ताप्लेजुङ चाहिँ अब लेकमा पर्ने हुँदाखेरि जुकाहरू एकदमै लाग्थ्यो होइन, तर त्यो जुकाले टोक्दा पनि आनन्द आउँथ्यो कि त्यति बेला कि त्यो जुकासँग नै हामी सङ्घर्ष गरेर खेल्यो, डराइन्थ्यो।
हाम्रोमा त्यति थिएन, जुका सुका लाग्ने चाहिँ थिएन। अब त्यो हाइल्यान्ड भयो, ठिक ठिक, हजुर हजुर हो हो हो, त्यो त सङ्घर्ष गरेर त्यो खेलियो होइन,
अब अहिलेको बच्चाहरू, अहिलेको अब यो बच्चाहरूदेखि जुकादेखि डराउने होइन, र साङले देख्यो भने पनि अब भाग्ने अवस्था छ होइन।
तर्सिन्छ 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 तर्सिन्छ, हो सही हो,
यस्तो एउटा हाम्रो एउटा बाल्यकालको एउटा अवस्थालाई हेऱ्यो भने अब हामीले जस स्ट्रगल गरेर पनि त्यो त्यो त्यति बेला जुन त्यो कुरा त्यो भोगाइ थियो नि, त्यो भोगाइ पनि ठुलो हामीलाई शिक्षा जस्तो लाग्छ कि है।
हो सर, एकदमै, हजुर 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 एकदमै सर, एकदमै एकदमै। तिनी कुराले पनि ठुलो हामीलाई चाहिँ ज्ञान दियो, धेरै चाहिँ अनुभवहरू दियो, धेरै चाहिँ एउटा चाहिँ त्यो पृष्ठभूमिबाट हामीलाई सङ्घर्ष गर्न सिकायो पनि, त्यो पृष्ठभूमिबाट आएको हुनाले हजुर हो, त्यो मलाई लाग्छ।
हजुर हजुर। हो, डेफिनेट हजुर, अवश्य हो। जुन चाहिँ अब हजुर चाहिँ अब एउटा सन्तानमा कुन चाहिँ अब छोरा हुनुहुन्छ?
हजुर म जेठो, सबभन्दा जेठो सन्तान हो र हाम्रो एकदम ठुलो छ हाम्रो चाहिँ भाइ बहिनीहरूको चाहिँ सङ्ख्या चाहिँ 9वटा भाइ बहिनीहरू हामी चाहिँ, तर एउटैपट्टिबाट है।
जेठा छोरा है। एउटै सन्तान, एउटै।
म चाहिँ सबभन्दा जेठो हो भनेपछि मेरो मुनि चाहिँ 8वटा सन्तान हो, हामी 5वटा भाइहरू 5वटा, 4वटा बहिनीहरू।
हजुर हजुर हजुर। जेठोलाई जेठोलाई फेरि भार अलिकता पर्छ कि होइन।
एकदमै एकदमै एकदम स्योर स्योर
अब फेरि एक किसिम अब जुन सन्तान एउटा धेरै एउटा ह्यङ्जे पनि धेरै हुनु पनि राम्रो जस्तो पनि लाग्छ कि है।
हजुर छ, यसमा दुई हो छ, त्यस किन
त्यसमा छाङचम पनि छ, थान्चम पनि छ कि, दुइटै कुराहरू छ होइन।
छ छ हजुर छ छ।
अब छाङचम सम्झिँदा कस्तो जस्तो लाग्छ तपाईँलाई?
छाङचम चाहिँ सम्झिँदाखेरि मलाई कस्तो लाग्छ भने तपाईँको अब धेरै अब परिवार हुँदा भाइहरू हुँदाखेरि चाहिँ हामीलाई जस्तै उनीहरूबाट के छ केही केही जस्तै ओकेजनहरूमा केही फेस्टिभलहरू कुनै हुँदाखेरि सपोर्ट हुन्छ, केही दुःख सुख पर्दाखेरि अब चाडपर्वमा जस्तै भेला आउनु पऱ्यो अथवा केही सानो दुःख सुख पऱ्यो भने पनि चाहिँ एकअर्कासँग सपोर्ट हुने, गर्दै गर है, अथवा म चाहिँ जिम्मेवारी दिने बाँड्नु पनि पाइयो नि, पाइयो, त्यो पनि हुने।
हजुर हजुर। सपोर्ट है। हजुर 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 हजुर। गर्दै गर है भने म आउँदैछु है भने। हजुर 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 हजुर
अनि त्यो चाहिँ एकदमै के भन्दाखेरि सकारात्मक पक्ष मान्छु मैले है त्यसलाई चाहिँ।
हजुर हजुर हजुर।
अनि अर्को नकारात्मक त नभनौँ, अलिकति बर्डन चाहिँ हुन्छ है, भाइ बहिनीहरू बढी भएपछि अलिकति चाहिँ जेठोलाई बर्डन चाहिँ हुन्छ। जस्तै तपाईँको अलि उनीहरूलाई हेर्नुपर्ने केही न केही छेकिम काम चाहिँ हुन्छ नि त होइन।
हजुर। हो,
अब त्यो गर्दाखेरि उनीहरूलाई अलिकति शिक्षा सम्बन्धी कुराहरूदेखि लिएर हरेक कुरोमा गाइडलाइन गर्नुपर्ने, त्यो चाहिँ त्यो छेकिम चाहिँ हुन्छ हजुर, त्यो चाहिँ हुन्छ।
हजुर हजुर। म पनि, मेरो चाहिँ बहिनीहरू 3 जना होइन, म एक्लो छोरा।
ए हजुर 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 हजुर
एक्लो छोरालाई चाहिँ अलिकति चाहिँ एक किसिमले अब जुन चाहिँ अब जुन अंशबन्डमा चाहिँ एउटा पोजिटिभ भयो, समस्या झगडा गर्नु परेन, एउटा फाइदा छ त्यो भयो।
हो हो हो, समस्या भएन, सबै सरलगै खान पाइयो। हजुर हजुर
बेफाइदा चाहिँ यस्तै अब जुनै एउटा फङ्सनहरू भयो, जुनै कार्यक्रम हुँदाखेरि एक्लै सबै कुराहरू जिम्मेवारी पर्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै अप्ठ्यारो पर्दछ।
सही कुरा हो। त्यो सबै एक्लै गर्नु पऱ्यो, सबै एक्लै गर्नु पऱ्यो।
अब दाजुभाइ हुँदाखेरि चाहिँ एउटा राम्रो पाटो पनि छ कि एकदमै होइन, जे कुरामा पनि सपोर्टहरू हुने होइन।
सही हो, सही कुरा छ। हो, त्यसमै म जोडेँ तपाईँलाई, जस्तै दाजुभाइ धेरै हुँदाखेरिको सपना प्रसङ्ग आइहाल्यो।
हजुर
जस्तै मेरो बुवा चाहिँ 3-4 वर्ष अगाडि चाहिँ बित्नुभयो।
हजुर हजुर
त्यति बेला हाम्रो चाहिँ जस्तै दाजुभाइहरू धेरै थियौँ नि त, एक्लै हुँदाखेरिका मैले देखिरहेको थिएँ कति गाह्रो भयो के भयो भनिरहेको थिएँ कि, तर मलाई त्यो फिल भएन, किनभने भाइहरू सबै हुँदाखेरि एकचोटि एकचोटि गर्दाखेरि एउटा उयो इक्जाम्पल दिएको मैले।
हजुर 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 अँ डेफिनेटली हजुर सबै एउटाले अब एउटा
हजुर हजुर हजुर, एकदम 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 हजुर गर्ने, हो हो हजुर हजुर, त्यो जस्ट राम्रो गर्छ, त्यो चाहिँ हो, त्यो चाहिँ सजिलो छ।
फेरो आधा गर्ने, सपोर्ट केही भए पनि ठिकै छ नि त हामी छौँ भन्ने एउटा सपोर्टहरू हुन्छ दाजु बोल्दै जाँदाखेरि होइन। अब एक्लोमा चाहिँ अलिकता एकै मैले भने अंशलाई राम्रो छ होइन, तर अब कुनै गाह्रो पर्दा चाहिँ अलिक गाह्रो हुँदो रहेछ। मैले त्यो भोगिरहेको छु कि त्यही भएर त्यही कुरालाई गर्दैछु।
सही सही, एकदम एकदम हजुर, सही
अब जुन अब यो कार्यक्रमको विशेष चाहिँ जुन हामी कोरिया बस्यौँ नि सर होइन, जुन अब एउटा हाम्रो कोरियाको एउटा भूमिले कर्मभूमि एउटा कोरियाले गर्दा नै हामी यो ठाउँमासम्म आइपुग्यो जस्तो लाग्छ होइन।
हजुर हजुर हजुर, सही, एकदम एकदम हजुर,
त्यही भएर मैले त्यही कोरियाकै विषयलाई लिएर हामी पनि अब कोरिया बसेर आयो, कर्म गरेर आयो कोरियामा होइन।
हो
कर्म गरेर आएर फेरि हाम्रै देशमा आफ्नै स्वदेशमै आएर हामी केही न केही गरिरहेको व्यक्तित्वहरू हुनुहुन्छ।
हजुर, हो, स्योर स्योर, हजुर हजुर
हाम्रो कोरियाबाट फर्केकाहरूले पनि केही गरिरहेको अवस्थाहरू छ कि यही कुरालाई देखाउनको लागि होइन, यो कोरियन टक सोबाट चाहिँ हजुर जस्तो व्यक्तिहरू होइन, कति छ नि हाम्रो केही काम गरिरहेको, उहाँलाई चाहिँ एउटा चिनारी गर्नुको लागि चाहिँ यस टक सोको चाहिँ एउटा सुरुवाती गरेको होइन है।
हजुर हजुर, हो हजुर। यसको लागि त म हजुरलाई एकदम हृदयदेखि धेरै धन्यवाद दिन्छु, किनभने यो चाहिँ तपाईँको कसैले न कसैले गर्नु पर्थ्यो, तर तपाईँमा जुन यो खालको चाहिँ एउटा इनोभेटिभ एउटा आइडिया आयो नि, आउनु पर्थ्यो, तपाईँले एकदमै धेरै राम्रो कार्यक्रम ल्याउनु भएको छ।
अब हजुर हजुर धन्यवाद। हजुर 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 हजुर
यसले के हुन्छ भने अब यसमा आएर आफ्नो कुराहरू व्यक्त गर्ने मान्छेहरूलाई त आफ्नो कुराहरू राख्ने मौका र सेयर गर्ने त हुँदै भयो, सँगसँगै त्यसले अरूलाई पनि धेरै कुरा चाहिँ शिक्षा दिने भएको, यो त धेरै राम्रो कार्यक्रम सुरु गर्नुभएको हजुरले।
हजुर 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 हजुर। एउटा चाहिँ अब कस्तो भने म अब यो सेक्टरको त म अब जस्तो सोसल सेक्टरको त होइन म होइन। अब सोसल त अब भन्दाखेरि सामाजिक सेवामा सङ्घ संस्थामा गरेको काम र जुन एउटा चाहिँ अब जुन यो पत्रकारिताको त्यसमा गर्नु चाहिँ अलिकति फरक हो होइन।
हजुर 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 हजुर, हो, फरक हो, हजुर,
अब एउटा चाहिँ मैले एउटा चुनौती भनौँ, थोजन भनौँ न एउटा होइन, थोजन लिएर मैले जाने पनि नजाने पनि बोल्दै जाँदा सिक्दै जान्छु, भोग्दै जाने, अब आउने गेस्टहरूलाई ल्याउँदै जाने, सबै अब हाम्रै जुन 90को दशकमा जाने साथीभाइ नै अलिक त चाहिँ स्वदेशमा होस् अब त कोरियामै होस् होइन, एउटा त्यो स्तरमा पुगेको छ हाम्रै लेभल, हाम्रै तोरेहरू भनौँ न होइन।
हो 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 हो, थोजा नै हो, एकदम हजुर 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 हजुर, सही, हजुर हजुर हजुर,
र उहाँहरूलाई पनि अब बोलाउनु पनि मलाई सजिलो भइरहेको छ अहिले चाहिँ, किनभने मैले चाहिँ अब सबै एउटा त्यो लेभलको साथीहरू हजुर अब उमेरमा अब अलिकति सिनियर दाजु भए पनि धेरै लामो ठुलो दाजु त होइन होइन, तैपनि हामी एउटा कोरियाको एउटा पृष्ठभूमिबाट हाम्रो एउटा चिनारी भयो।
भयो भयो, हो हो, आफ्नो कन्टेम्पोरेरीहरू भयो। हजुर भए पनि हामी अब साथीभाइ नै हो, साथीभाइ हो
फेरि नेपालमा आएर फेरि त्यही कोरियन भाषाको माध्यमबाटै हामी फेरि एउटा हाम्रो फेरि एउटा ख्वाङ्गे सम्बन्ध जोडिने एउटा फेरि एउटा माध्यम भयो।
हजुर। फेरि अर्को छुट्टै छुट्टै हजुर, हो हो, यो फिल्ड मिल्न सही हो,
त्यही कोरियाबाट नै हामी कति कुराहरूबाट हामी जोडिँदै आयौँ कि, अनि त्यही कुरालाई नै एउटा पहिचान गर्नलाई पनि कोरियन टक सोलाई अगाडि बढाउन खोजेको होइन।
हजुर हजुर,
अब कति कुराहरू यसको बारेमा त्यति सजिलो पाटो त थिएन है, एउटा चुनौती लिँदै अगाडि बढ्दैछु होइन।
छैन, हो, धेरै राम्रो प्रयास गर्नुभएको छ यसमा त, राम्रो छ।
त्यो छ। अब एउटा चाहिँ अब मैले कोरियाकै विषयमा गर्नु पर्ने हुँदाखेरि चाहिँ अब जुन हामी एउटा जुन एउटा कोरिया जाने एउटा सपना थियो नि, जुन कोरिया जुन 92मा जानुभएको भन्ने अब तपाईँबाट बायोडाटा पाएको थिएँ मैले 92को मार्चतिर होला होइन, मार्चमा म फेब्रुअरीमा गएको थिएँ होइन।
हजुर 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 हजुर, हो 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 हजुर, हो, मार्चमा, हजुर हजुर हजुर,
जुन चाहिँ त्यो अवस्थामा हामीले एउटा खङवाङ भिसा मात्रै थियो नि त हामीलाई त होइन, खङवाङ भिसा।
हो, एकदम एकदम हो,
तर हामी पहिलो हाम्रो विदेश भ्रमण भन्दा नै हुन्छ त्यो होइन होइन।
फर्स्टचोटि नै हो विदेशी गएको पहिलो।
जुन त्यो कोरिया जाने एउटा जुन एउटा त्यो कालमा नि कोरिया जानु अगाडि त अब तपाईँले त्योभन्दा अगाडि चाहिँ नेपालमा के गर्दै हुनुहुन्थ्यो त नेपालमा?
हजुर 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 हजुर, अब ठिक छ। म त्यति बेला जस्तै कोरियामा अब 92मा गइयो, त्यसो परिवेशको बारेमा कुरा गरौँला होइन, गरेर हुँदै जाला।
हजुर हजुर, त्योभन्दा अगाडि चाहिँ हजुर हजुर
त्योभन्दा अगाडि हजुरले भने जस्तै त्योभन्दा अगाडि चाहिँ नेपालमा म त्यति बेला पनि मैले चाहिँ यहाँ पढाउने काम नै गर्थेँ, टिचर शिक्षकको रूपमा काम गर्थेँ।
शिक्षकै गर्दै हुनुहुन्थ्यो भनेपछि त्यति बेला 22-23 वर्षमा अब
हजुर, शिक्षक। हजुर हजुर, मैले चाहिँ हजुरको शिक्षक कसरी भन्दाखेरि जस्तै यो प्लस त्यति बेला +2 थिएन हाम्रो चाहिँ, इन्टर हुन्थ्यो है।
एसएलसी पास गर्नु बित्तिकै शिक्षक गर्नु पाइन्थ्यो।
इन्टर शिक्षक हुनु पाउने, पछि मैले इन्टर पास गरिसकेपछि त्यसपछि के अरे केही समय पढाउँदै त्यसपछि फेरि त ब्याचलर पनि जोइन गर्दै गर्ने त्यसो त्यसो गरिरहेको थिएँ।
हजुर हजुर। त्यति बेला तलब पनि 1700-1800 मात्रै हुन्थ्यो होइन, थोरै हुन्थ्यो है।
थोरै हुन्थ्यो हजुर, थोरै थोरै हुन्थ्यो। अनि त्यही सिलसिलामा म त तपाईँको त्यति बेला कोरिया जानुभन्दा पहिला म एक वर्ष चान्चुन चाहिँ तपाईँको म डोल्पामा नै बसेको छु।
उता डोल्पाको पनि जानु त्यसलाई त अस्थायीमा हामीलाई कता कता पुरा मैले पनि 2 वर्ष शिक्षक गरेको अनुभव छ कि त्यसलाई।
डोल्पामा बसेको छु। हो हो हजुर, हो है। त्यो दुर्गममा जाँदाखेरि ऊ हुन्थ्यो नि तपाईँ, दरबन्द डबल तलब पाउने, भत्ता 100% भत्ता दिने।
हजुर हो हजुर हजुर 17को 38 पुग्थ्यो है।
हजुर हजुर, त्यो डबल 200 गुणा बढी हुन्थ्यो नि त भत्ताहरू।
हजुर हजुर हजुर
त्यो हिसाबले चाहिँ हामी गएको थियौँ त्यहाँ त्यति बेला।
हजुर हजुर हजुर।
त्यसमा चाहिँ त्यसै मेरै आफ्नै छिमेकी, म चाहिँ त्यति बेला चाहिँ निम्न माध्यमिक पढ्ने थियो।
प्राइमरी कि हाई स्कुलमा गर्नुभएको? निम्न माध्यमिक, निम्न माध्यमिक।
हजुर, निम्न माध्यमिक एउटैमा गएको थियो, म चाहिँ निम्न माध्यमिकमा पढाउँथेँ त्यति बेला।
हजुर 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 हजुर। म पनि जुन 45 सालमा मैले एसएलसी पास गरेँ है।
ए हजुर हजुर हजुर,
45 सालमा एसएलसी पास गरे पछाडि त्यस पछाडि अब हाम्रो अब गाउँ ग्रामीण क्षेत्रमा अलिकति आर्थिकको त अलिक कमजोरै हुन्छ नि, गाह्रो हुन्छ।
सही हो सही हो,
फेरि त्यति बेला अब उच्च शिक्षा भन्ने अब त्यो ठाउँमा हुँदैन थियो होइन।
हो हो हो,
त्योबाट कि त छोडेर हाम्रो सदरमुकाम ताप्जुङ भए पनि त्यहाँबाट पढ्नुलाई कि त इलाम धरान कि त काठमाडौँ आउनु पर्थ्यो, काठमाडौँ आउनु पर्थ्यो।
टाढै जानु पऱ्यो पऱ्यो पऱ्यो, झर्नु पऱ्यो।
त्यो आउने अब त्यति बेलाको आर्थिकले गर्दा पनि मैले चाहिँ एसएलसी पास गरेर चाहिँ मैले त्योभन्दा माथि अध्ययन गर्न सकिनँ, घरबाट नगरेपछि मैले त्यति बेला तुरन्त फेरि शिक्षा प्रशिक्षण पाइन्थ्यो नि त।
ए हजुर, ए हजुर, ए हजुर हजुर, हजुर हो,
अनि मैले चाहिँ आफ्नै गाउँमा फेरि प्राइमेरी स्कुलमा 2 वर्ष जस्तो शिक्षा गरेर लाहुरे पनि भेट्दै त्यसो गर्दै अनि लाहुरे लागिनँ 3 चोटिसम्म।
ए हजुर हजुर, ए हजुर पनि उस्तै है, दुइटै गर्नुभयो। ए त्यो त लाउरेको फेरि एकदमै त्यो हुन्थ्यो नि त, हो ठिक हो ठिक,
त्यहाँबाट चाहिँ मैले लास्टमा साउदी जानु पऱ्यो भनेर एउटा कल्पना गरेँ।
ओहो,
काठमाडौँ आउने क्रममा एउटा साथी भेटेर, डन्डु भन्ने मेरो ताप्लेजुङको साथी भेटेर कोरियाको एउटा उहाँले सपना देखाउनु भयो।
ए हजुर हजुर हजुर, ए हजुर ठिक ठिक, म चाहिँ ठिक ठिक ठिक,
त्यसरी कोरिया पुग्ने एउटा बाटो खुलेको थियो होइन। म त्यसरी गएँ होइन। हजुरको चाहिँ फेरि कोरिया जाने जुनौती थियो नि, कसरी आयो त्यो सपना?
त्यस्तै भयो। म त्यही पढाउँदै पढ्दै पनि थिएँ।
हजुर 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 हजुर
अनि त्यो केही 1.5 वर्ष पढिसकेपछि पछि फेरि म चाहिँ काठमाडौँ आएँ फेरि। अब यो ब्याचलर त्यति बेला बिकम गर्नुपर्ने, हामी 46-47 सालको कुरा हो।
हजुर। कति सालमा आउनुभयो काठमाडौँ? हजुर, 47 सालमा काठमाडौँ आउनुभयो।
हजुर हजुर।
हजुर
अनि चाहिँ तपाईँको यता अब बिकम त क्लियर गर्नु पऱ्यो, पढ्नु पऱ्यो भन्दा फेरि अलिक गाह्रो भयो, अलिक हार्ड पनि हुने विषय।
हजुर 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 हजुर
त्यो म यहाँ मिनभवन क्याम्पसमा पढ्थेँ।
हजुर
अनि काठमाडौँ आइयो, काठमाडौँ आएर बस्ने क्रममै हामीले फर्स्ट इयरको जाँच सकिसकेको थियो, सक्यो।
हजुर। कुन विषय लिनुभयो?
मेरो कमर्स थियो त्यति बेला।
कमर्समा। त्यति बेला कमर्स कि त आर्ट्स त हो नि त्यति बेला।
हजुर हजुर, कमर्स भन्ने हुन्थ्यो कि, हजुर हजुर, आइकम बिकम भन्ने हुन्थ्यो होइन, आइकम त बिकम बाँकी थियो हो त।
हजुर हजुर।
अनि त्यसपछि यहाँ बस्दै क्रममा मैले पनि साथी मार्फतै थाहा पाएको, मैले साथी मलाई थाहा थिएन यो कोरियाको बारेमा क पनि थाहा थिएन, अनि थाहै थिएन।
हजुर हजुर। त्यो बेला हामीलाई थाहै हुन्थेन नि त।
अनि चाहिँ तपाईँको मसँग सँगै बस्ने भनेको एउटै घरमा बस्ने साथीले, अनि उतैको हुनुहुन्थ्यो उहाँ पनि, होइन मैले यस्तो यस्तो कुरा थाहा पाएँ नि त, ल यो त मेरो चाहिँ उहाँको नाता पर्ने मान्छे त्यहाँ एङ्गेज भइसक्यो, पैसा बुझाएर जान तयारी भइसक्यो, अब के हो यो पढेर मात्रै भएन, अब यसो कमाइ पनि गर्नु पऱ्यो, यो पढाइसकेपछि पछि आएर क्लियर गरौँला, जाने हो त भनेर चाहिँ मलाई प्रस्ताव राखे।
हजुर। हजुर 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 हजुर
त्यसपछि होइन यो त म त अहिलेसम्म विदेश, म इन्डिया पनि गएको, म इभन म इन्डिया पनि गएको थिएँ त्यति बेलासम्म है, बोर्डर देश नछोडेको मान्छे, काठमाडौँबाट यहाँ के अरे घरबाट काठमाडौँ आउँदाखेरि त यहाँ कति गाह्रो हुन्थ्यो आफूलाई होइन, यहाँ चाहिँ नगरौँ, म त्यो पनि विचार गर्छु मात्रै भने।
हजुर हजुर। काठमाडौँ। हजुर
अनि पछि चाहिँ त्यो साथीको बाहेक फेरि अरू दुई तिनजनाबाट फेरि त्यही कुरा आउँछ फेरि तपाईँको है, उहाँहरूले पनि सबैतिर त्यो त एकदमै चाहिँ सबै हाम्रो त्यो सर्कलमै सबैले चाहिँ जाने जाने भन्ने कुरामा चाहिँ सबैले कुरा गरे।
हजुर हजुर
त्यसपछि पछि को हो त लाने, को मान्छे हो के हो भने उनीहरूले ए तपाईँ चिन्ता गर्नु पर्दैन, हामीसँग चाहिँ हाम्रो च्यानल छ के के भनेर सबै भनेपछि त्यसमा एकजना मभन्दा सिनियर र एकदम हामीले जसलाई मान्नु पर्ने मान्छे, हामीलाई गाइड गर्ने मान्छे, उहाँ पनि सँगै जान कसिएपछि अब उहाँको भर परियो कि होइन, होला पक्कै होला भने सबै बुझिएन, मोटामोटी कुरा बुझियो, लगानी लाग्छ।
हजुर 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 हजुर
त्यसपछि यहाँबाट चाहिँ गइसकेपछि त्यहाँ मजाले चाहिँ यहाँको कहाँ त्यति तलब हो, त्यसको डबल त्रिपल चौबल तलब हुन्छ महिनामा 50-60 हजार, त्यो बेला 50-60 हजार भन्ने सुनेको थियौँ हामीले है।
हजुर हजुर हजुर।
अब नभए 30-35 हजार त मिनिमम हुन्छ भन्थ्यो कि होइन, 30-35 हजार त आउँछ त्यति बेला 3 लाख जस्तो हुन्थ्यो नि त भनेको हो नि, हो नि भनेको त्यति बेला 30,000 त हामीलाई अहिलेको 3 लाख 4 लाख जस्तो हुन्थ्यो नि त, काम गर्थ्यो नि त।
50,000 पुग्थेन नि त्यति बेला। त्यसपछि हजुर 3,10,000 3,50,000 त्यति थियो नि त होला त्यति बेला। हो नि हो नि हो ए हो।
त लोभ लाग्यो, त्यसपछि हो त चाहिँ सबै जाँदा म त पछि पर्छु जस्तो लाग्यो, मैले ओके गरेँ है, ओके गरेँ।
हजुर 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 हजुर
तर घर भनेको थिएँ, घर सल्लाह गरेँ मैले आफै भनेँ। तर चाहिँ त्यसपछि म घरमा सल्लाह गर्दाखेरि बुवाले चाहिँ भयो ठिक होइन, नजानु नजानु नजानु, जानु पर्दैन, यहीँ केही गरे हुन्छ बरु पछि, अरू यो व्यापार सबै अगाडि बढायो नि त यताउति भन्नुभयो।
हजुर
व्यापार पनि त्यति राम्रो भइरहेको थिएन गाउँमा, बिस्तारै बिस्तारै अब कम हुँदै थियो।
हजुर हजुर हजुर
अनि आमाले त मान्ने कुरै हुँदैन थिएन।
हजुर
त्यसपछि अब भाइ बहिनी सानै थियो, आफै सिनियर भएपछि उनको के सल्लाह लिनु।
हजुर हजुर
त्यसपछि पछि सबैको कुरा गर्दाखेरि साथीभाइ सबै आफन्तहरूको सल्लाह लिँदाखेरि सबै जाने भए जानु त भन्ने कुरासम्म आयो।
हजुर।
कुरा गर्दा तपाईँ पैसा खोज्नुपर्ने, त्यहाँ पैसा तपाईँको त्यहाँ 80,000 तिर्नु पऱ्यो भने त्यो बेलामा 80,000 हामी त महँगो तिरेन, 80 75 लगभग 5,000 फरक रहेछ, 5,000 है।
मेन त आर्थिक हो मेन त अब। 80,000 दिनु हो, मैले चाहिँ 75,000 तिर्ने मान्छे। त्यो फेरि कस्तो झन् अब जुन विदेश आउने जानलाई त्यो बाटो थाहा हुने जसले बोकेर जानु हुनेछ कि त्यति लागि
जो पनि हुने त्यो बाटो थाहा भएको भने त मान्छे नजान्ने रहेछ आखिरी।
नचाहिन्थ्यो कि थाहा थिएन नि त अब।
वास्तवमा हामीलाई त्यो थाहा भएको भए त टिकट काटेर पुग्दो रहेछ नि त आखिरी, टिकट काटेर होटल चाहिँ होटल पनि बुक गर्नु नपर्ने रहेछ।
हो हो, तर हामीलाई थाहा नभएको कि त्यो अब गाउँबाट आएको कहाँ थाहा हुने अब खेल्ने
त्यो थाहा भयो, त्यति थाहा पाउने मान्छेले बिचमा खेल्ने त्यहाँ। अब उनीहरूले चाहिँ नि हामीलाई अब यहाँबाट कहाँ हङकङ लगे पहिला होइन, हङकङ थ्रु भएको अनि हङकङ जानुभन्दा पहिला यहाँ तपाईँको त्यहाँ चाहिँ कहानी छ कि त्यहाँ पनि।
हङकङबाट जानु हो। हजुर
अब जस्तो जाने बेलामा हङकङ जाँदाखेरि एउटा रमाइलो कहानी भयो तपाईँको। यहाँबाट त गइयो तपाईँको है, हामी 6 जनाको टिम थियौँ।
हजुर हजुर
अनि हामी त फेरि तपाईँको सबै गयो, हङकङसम्म गयो, हङकङ गयो।
सबै छिर्यो? अँ, अँ।
हङकङ गएपछि त्यहाँ होटलमा राख्यो दुई पर्सिपल्टि बल्ल चुङ्गी मेसमा है।
चुङ्गी मेन्सन भन्दै
त्यसपछि अनि त्यहाँ बसेपछि साथीहरू त सबैलाई त्यसले के भन्छ, जसले लाने मान्छे जुन लिडर छ नि उसले चाहिँ के भन्छ भने यो हामी त सबै जुङ्गा पालेको कि त्यति बेला जुङ्गा पालेको है, जुङ्गा पालेको, यो जुङ्गा राख्यो भने हेर तिमीहरूलाई चाहिँ कोरियाको एयरपोर्टबाट फर्काइदिन्छ, जुङ्गा चाहिँ सबैले काट्नु पऱ्यो भने त उसले उसलाई हेर्छ, उसले उसलाई हेर्छ, हामी त सबैको जुङ्गा पालेर गयो होइन।
हजुर। हो। त्यति बेला जुङ्गा पाल चलाउँथ्यो नि फेरि है। अँ। अँ। त्यति बेला फेरि
त्यसपछि सबभन्दा सुरुमा कसले जसले हाम्रो सिनियर दाई थिए उनले चाहिँ गएको त बाथरुममा गएर जुङ्गा फालेर आउँदा त सबै उनलाई हेर्दै हाँस्यो, हामी अर्कै देखिरहेको मान्छे।
हजुर। त्यो इन्डियामा फेरि के भन्छ अनिल कपुरले जुङ्गा पाल्ने त्यो फिल्म हेरेर त्यो इन्डियाको त्यसमा हिरोहरूको पनि गर्ने चलाउँथ्यो नि त त्यसलाई है।
गर्ने हो त्यस्तै जस्तो भयो कि एकदमै हाँसो लाग्यो, हामीले एकदम हाँस्यौँ, मरिमरि हाँस्यौँ।
अँ।
त्यसपछि त्यो त एकछिन त रमाइलो भयो, त नगरी थिएन बाध्यता, त्यसपछि सबैले पाले पाले गऱ्यो, उसले उसलाई हेर्छ हाँस्छ, उसले हाँस्यो भयो।
हजुर। पहिलोचोटि काट्दैछु है, फेरि भर्खर 22-23 उमेरमा है आउँदै गरेर जुङ्गा है।
हजुर त्यसपछि भर्खर उमेरको नि आउँदै गरिरहेको छु, हुर्किएपछि त अन्त होइन पुरा अर्कै देखेन कि मान्छे, धेरै रमाइलो पनि भयो। त्यसपछि त्यहाँदेखि अनि हामी कोरिया छिर्यौँ 92 को मार्चमा हो।
सबै 6जना छिर्नुभयो?
हजुर सबै छजना थियौँ है, छजना मार्चमा त्यहाँ छिर्यौँ। त्यहाँ गएर रिसिभ गर्ने मान्छे छुट्टै हुँदो रहेछ। त्यसपछि हामीलाई त्यो इथेवन भन्ने ठाउँमा चाहिँ लिएर गयो, प्रायः त्यही नै रहेछ, लाने ठाउँ त्यही रहेछ होइन, त्यो वे नै त्यही रहेछ।
अँ। सबै थियो नै ठोकिने सबै त्यही ठोकिने।
त्यहाँ लग्यो, त्यहाँ लगिसकेपछि अब त्यसपछि नेपालीहरू अलिअलि त्यो हामी त न भाषा त्यो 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 अन्य भाषा पनि अब तपाईँको राम्रोसँग थाहा थिएन नि त तपाईँको।
कर नजान्ने कहाँ सिक्यो थाहा
अनि उहीँ गएर सबै कुरा अब त्यो विदेशको ठाउँ अङ्ग्रेजी बुझ्दैन के, जाडो सिजन फेरि
हजुर। त्यति बेला तपाईँको हजुर बोल्दै भए पनि जनवरी, फेब्रुअरी, मार्च, अप्रिलसम्म कोरियामा म्याक्सिमम् धेरै छिरेको 92मा के।
हो गयो मान्छेहरू, हो हो हजुर हो हो हो
त्यति बेला एकदमै लहर थियो क्या त्यो कोरिया जाने।
लहर चलेको थियो। हो
म पनि त्यति बेला सायद थाहै न हो, म फेब्रुअरी 18 तारिकमा छिरेको।
हजुर कुनमा मार्चमै हो? फेब्रुअरी जानुभयो, हामी त चाँडै छ। ए हजुर हजुर,
3जना गएको थियो हामीमा चाहिँ, 3जना लिएर जानुभएको थियो।
ए हजुर हजुर, ए हजुर
त्यो 3जनामा एकजना चाहिँ किम्फू भयो नि त हामी जाने होइन, किम्फू एयरपोर्टबाट एकजना चाहिँ फर्कायो कि डिपोर्ट गर्थ्यो।
हो किम्फो थियो। ए त्यो रिपोर्ट पनि गरेको थियो? ए हो र,
किनभने उहाँको अलिकति भाषाको पनि कमजोर, अब इङ्ग्लिस अब त्यति बुझेन, अब त्यसले गर्दा पनि उहाँ डिपोर्ट हुनुभयो होइन।
सामान्य पनि बोल्नु भएन होला। त्यो भएर। ए अच्छा अच्छा, ठिक ठिक, हो नि हो नि हो।
दुःख लाग्दो कुरा त्यो एउटा थियो होइन। हामी दुईजना चाहिँ, मलाई पनि 4 घन्टा चाहिँ म पनि इन्भेस्टिगेसन भयो राखेर, मलाई लाने जुन व्यक्ति चाहिँ उहाँलाई पनि लग्यो भित्र 4 घन्टा राखेर बाहिर निस्किँदाखेरि भित्र पुरा हिउँ परिरहेको थिएँ त्यसरी।
ए म राख्यो है, ए लगेर ए केरकार गर्यो, ठिक ठिक, यहीँ परिरह्यो नि। हो
त्यस पछाडि कोरिया भन्छ 92को जनवरीमा, जनवरीतिर जनवरी जानुभयो होइन, मार्चमा है।
म मार्चमा पुगेँ, मार्चमा गएँ।
मार्चमा गइसकेपछि जुन एउटा कोरियाको जुन एउटा हामी त त्यति बेला भर्खर युवा अवस्था भन्दा वयस्क अवस्था भनौँ न, अब 22-23 वर्ष होइन, अब त्यो उमेरमा अब त्यति बेला अब जुन त अब जुन त्यो हाम्रो पालामा थियो नि, हाम्रो पालामा त 12-13 वर्षमै हामीलाई चाहिँ छङ्सिन भइसकेको हुन्छ कि, एकदमै हामी त म्याच्योर्ड भइसकेको अवस्था हुन्थ्यो कि त्यति बेला कि 12-13 वर्षमै हामी त घरको सबै कामहरू गर्ने, दाउरा घाँस गर्ने, अब आमालाई बुवालाई सघाउने भइसकेको हुन्थ्यो कि।
हो नि हो नि हो हो, 23-24 वर्षको त भर्खरको त हामी कहाँ भर्खर हो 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 पैसा हो हो सबै कुरा लगभग आइपुग्छ। हो हो हो
अहिले बच्चा त 20 वर्षमै बच्चै हो नि त अहिले त अब होइन।
हो सही हो सही
अनि त्यो त्यति बेला त हामी त 22-23 वर्ष म्याच्योर्ड भइसकेको क्या हामी त्यति बेला त, त्यस्तो अवस्था थियो होइन।
हजुर
जुन कोरियामा छिरेपछि चाहिँ त्यस पछाडि चाहिँ कोरियाको अब हाम्रो फेरि अब सङ्घर्ष सुरु भयो भनौँ न होइन, एउटा भाषा।
हो नि हो नि हो नि, त्यो सुरु भयो हजुर।
त्यहाँबाट पहिलो क्षेत्र चाहिँ कहाँ पर्नुभयो त्यहाँबाट?
त्यसपछि हामी यस्तो गऱ्यौँ, त्यहाँ गएपछि अब हामीलाई त केही पनि थाहा छैन।
हजुर।
त्यहाँ हामीलाई रिसिभ गर्ने मान्छेहरूले त्यसपछि त्यो 6 जनाको टिम चाहिँ एक ठाउँ पनि लगेन, त्यहीँबाट बाँडिदियो फेरि सबै छुट्टा दुई दुईजना दुई दुईजना गरेर बाँडिदियो है।
सबै छुट्याउने। हजुर हजुर।
अनि कहाँ पऱ्यो भने थाहा छैन, हाम्रो एरिया पनि थाहा छैन, केही पनि थाहा छैन।
त्यति बेला त के थाहा अब।
अनि त्यो कुन्फो आन्याङ कुन्फो भन्ने ठाउँ थियो क्या, कुन्फो क्योङ्गीदोकै हो।
कुम्फो कुन्फो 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 त्यहाँ पनि इन्डस्ट्रियल एरिया छ नि अहिले
कुन्फोमा चाहिँ हो कुन्फो एरियामा चाहिँ आन्याङभन्दा अलिक तल जानुपर्छ सिउङ काटेर।
हजुर अँ।
अनि त्यो कुन्फो भन्ने एरियामा रहेछ। अनि कम्पनी चाहिँ सानो सानो कम्पनी, त्यो चाहिँ तपाईँको त्यो एन्टेनाहरू भन्दै थियो कि त्यो टिभीको एन्टेनाहरू हुन्छ नि सानो, त्यो यस्तो खालको एन्टेना क्या, त्यो खालको भर्खर सुरु थियो नि त त्यति बेला 90को दशकमा हो नि त।
टिभी केन्द्र भर्खर त्यसलाई टिभी सुरु हुँदै, कोरियामा पनि टिभी सुरु हुँदैन हुँदैन हो नि हो, यस्तो ठाडो चारपाटे यस्तो के त्यस्तो
हो हजुर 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 हो, त्यो एन्टेना बन्दो रहेछ। अनि त्यो कम्पनीमा चाहिँ हामीलाई त्यहाँ छिरायो गएको।
हजुर।
अब तपाईँको त्यहाँ गइयो, अब कोरियन त्यो साउ पनि राम्रोसँग बोल्दैन, अब त्यो अङ्ग्रेजी थाहा छैन, अङ्ग्रेजी त अलिकति टुटीफुटी पनि बोल्थ्यो नि त, उनलाई के मात्रै भन्छ, के के भन्छ।
या नेपाल मात्रै दिने।
अनि चाहिँ अलिअलि त्यो साउनी चाहिँ हल्का चाहिँ अलिअलि पढेले हल्का ऊ रहेछ, अलिअलि अलि टुटीफुटी इङ्ग्लिस बोल्यो, त्यसले राहत चाहिँ गर्यो हामीलाई है, त्यसले राहत भयो।
हजुर हजुर हजुर।
त्यसपछि अब भाषा भनेको त्यस्तै हो, त्यो चाहिँ अब तपाईँको सङ्केतमै चल्यो सुरुमा त, सुरुमै सङ्केतबाटै चल्यो।
सङ्केतमै चल्यो नि।
त्यसपछि अनि काम सुरु त गरियो, पहिलो दिन चाहिँ हामीलाई काम गराएन, अनि दोस्रो दिनबाट ल काम यसो यसो गर्ने भने एउटा त्यहाँको लिडरलाई फान्जाङलाई, अनि ल यिनीहरूलाई चाहिँ अब त्यो के के भने कोरियनमा बनाएर बुझेनौँ, पहिलो भए त बुझ्थ्यौँ होला, त्यो थाहा भएन।
हजुर हजुर हजुर।
अनि यिनीहरूलाई काम गराएर यताउति भने त्यसपछि अनि काम चाहिँ सुरु गऱ्यौँ। सुरुमा त हामीलाई अब उनीहरू जस्तो गर्छ उनीहरू हेरेर त्यस्तै त्यस्तै गरेर स्लो स्लो गरेर हजुर अनि काम गर्ने।
हजुर।
हजुर खास गरी ठुल्ठुलो काम भन्दा पनि सरसफाइ गर्ने ओर्ने, सामान ल्याउने लाने, त्यो छोपोजाको यो सिमुरमहरू मात्रै गरायो भने कि यता लैजा ऊ लैजा राख भने त्यो सहायकको रूपमा चाहिँ बढी काम गराएँ।
सुरुमा त छोपोजब त हो नि तपाईँ। अँ, अँ, हो नि, हो नि। अँ।
अनि पछि चाहिँ काम बढ्दै बढ्दै गएपछि अब मेसिनहरूको अरू अरू काम पनि दियो हामीलाई, पछि गर्दै गर्दै गयौँ।
हजुर, हजुर।
निकै गाह्रो भयो सुरुमा त। सबभन्दा समस्या भनेको हामीलाई भाषाले नै समस्या पऱ्यो अति नै।
भाषा अब खान्कीले केही दिन खान्की, केही महिना चाहिँ खान्कीले नै अप्ठ्यारो पारेको खान्की।
त्यसपछि खानपिन, खानकीले एकदम हजुर हो, स्योर हो। खानकी चाहिँ तपाईँको यति गाह्रो कि बरु हामी त, म त यता डुल्पातिर पनि बसेको छ, त्यही त रुखो सुखो नै खाइयो यताउति।
हजुर, हजुर, हजुर।
एक दुईजना साथी अलिक धेरै यहाँ नेपालमा दुःख नपाएको, पैसाको लोभले गएका साथी थियो कि एकजना चाहिँ, अनि उनलाई एकदमै गाह्रो भयो कि उनले बिचरा त्यो चाउचाउ बाहेक नखाइकन बस्यो कि त्यो त्यस्तरी बस्यो, त्यस्तो भयो।
हजुर, हजुर, हजुर। है?
अनि मैले त पछि पछि बिस्तारै बिस्तारै गएपछि अब खानाको स्वाद मिल्दैन, तपाईँको सेन्ट त्यो थेन्जाङ चिके भन्दो रहेछ, पछि थाहा भयो।
अब त्यो किनेमा रहेछ खास।
त्यहाँ पकाउन लागेको त्यहीँ गनाएर अब भाग कसरी खानु त्यो होइन
तर त्यो थेन्जाङ फेरि हाम्रो नेपालको किनेमालाई त अलिकति फरक पर्ने क्या गन्ध के अलिकति है, अलिकति त्यहाँको चाहिँ अब बढी सेन्ट आउने कि अलिक।
है, फरक छ, फरक छ। हजुर हजुर हजुर, बढी सेन्ट आउने, हजुर हो, सेन्ट एकदमै आयो नि।
अँ, अँ, अँ।
अनि पहिला पहिला त एकदम खानै नसक्ने थियो, पछि पछि फेरि बानी पछि त अब एडजस्ट हुँदै गयो, त्यही मिठो लाग्यो।
पछि त्यही मिठो हुन्थ्यो। 5-6 महिनापछि त अब त्यो त एकदमै।
हजुर। अनि पिरो पिरो खानाहरू खान नसक्ने, जस्तै किम्चीहरू यिनीहरूमा चाहिँ हामीलाई पिरो त खासै समस्या भएन मलाई, तर त्यो केही खानेकुरा र भाषाले नै सबभन्दा समस्या पार्यो सुरुमा चाहिँ।
हजुर। हजुर।
अनि पछि अलिकति सिक्दै सिक्दै गइयो, सानो सानो भाषाहरू ट्याक्कै टुक्क ट्याक्कै टुक्क भाषाहरू चाहिँ हुन्छ नि अलिअलि,
हजुर। त्यता त उही बोल्दै बोल्दै जे बोल्छ त्यही बोल्ने त हो नि त।
त्यही गर्दै गर्दै त्यो गरियो। कतिपय ठाउँमा त त्यही त हो नि, त्यो सायद त धेरैले भोगेको कुरा हुनुपर्छ, सायद तपाईँले भोग्नुभयो होला।
अँ।
कतिपय ठाउँ राम्रो कुरा बोल्यो भने उसलाई नराम्रो बोलिराखेको हुँदो रहेछ, हेर्नुहोस् त।
त्यो कालमा त अब जे भने नि हामी त ने हो नि त अब।
मैले त कहाँ त त्यो एउटा चाहिँ त्यो छल्ला नामको एकजना चाहिँ आदेशी हुनुहुन्थ्यो, उहाँले अब खै के त्यो बोली चाहिँ यानमा यानमा भनेर बोलाउनु, यानमा हिरो हिरो यस्तो यता बोली बोल्ने, ए यानमा त हेलो भने जस्तो रहेछ भन्ने सोचेँ म त है।
हजुर। हो, हो,
अनि मैले पनि त्यो अर्को कोरियनमा चाहिँ यानमा यानमा भनेको त त्यो रिसाएर फायर भयो, त्यस्तो घटना घटेको छ।
अँ। हो त्यो त अब
त्यसपछि गएर सिधै तपाईँको साउलाई कुरा लाग्यो, नराम्रो हो नि त, उयो ए मुलाई त्यस्तो जस्तो ल भनौँ त्यस्तो खालको गाली गाली जस्तो कि हेपेर बनेको बोली रहेछ।
एममा भने त नराम्रो अब भयो ठाडो ठाडो बोलेको। हो, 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 अँ।
अनि त किन यस्तो बोलेको भनेर त साउले चाहिँ भने, त्यहाँदेखि मैले भने यो त म त हेलो जस्तो हो भने, अनि त्यसपछि त तिनीहरू हाँसेर फेरि विपत्ता गरे फेरि उनीहरू है, हो no no you can use this भनेर चाहिँ भने है, ब्याड वर्ड भनेर बल्ल सिकाएको, उसले अलिअलि बोल्थ्यो, हल्का हल्का बोल्थ्यो साउले।
ए। म र मेरो साथी थियो कि, साथी डन्डु भन्ने साथी दुईजना हामी चाहिँ के भन्छ उइजम्बोमा पऱ्यौँ कि सुरुमा।
हजुर हजुर, उइजङ हुनुहुन्थ्यो है, ठिक ठिक ठिक, ए हजुर हजुर,
उइजम्बोमा पऱ्यौँ, बक्स कम्पनी साङ्जामा भनौँ न, बक्स कम्पनीमा। अनि त्यो बक्स कम्पनीमा पऱ्यौँ। पहिलो दिनमा चाहिँ अलिकता बिगट पुच्छन रहेछ, अलिक गाउँमा रहेछ होइन।
हजुर हजुर, थिएन थिएन, त्यहाँ ट्रेन पनि त पछि गएको त्यहाँ है भन्छ, हो हो हो
त्यसलाई त विकास थिएन नि त उइजम्बो पनि, एकदमै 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 बिगट थियो क्या उइजम माथि पुच्छन, उइजम सौरी पुच्छन भन्थ्यो, एकदमै बिगट थियो। अनि त्यहाँ राति हामीलाई लानुभयो गाडीमा होइन।
हो ठिकै छ। ए हो, सानो सानो सानो, हो हो ठिकै हो।
त्यसलाई टिक्को गाडी भन्ने थियो नि, सानो थाहा छ नि टिक्को गाडी, एकदमै प्रसिद्ध थियो नि त्यो टिक्को गाडी भने। गाडी हुने मान्छे त भयङ्कर हो नि कोरिया थियो त्यसलाई होइन। अनि त्यो गाडीमा लगेर पुरा हिउँ परिरहेको थियो, राति लगेर सुतायो त्यहाँ।
ए हजुर,
अनि भोलिपल्ट चाहिँ उइजम्बोमा हामीलाई काममा ल्यायो कि बक्स कम्पनीमा ल्याएर, अनि त्यहाँबाट कम्पनीमा जिम्मा दियो।
ए ए हजुर, हजुर,
जिम्मा दिएपछि साउको भाइ चाहिँ म्यानेजर रहेछ कि, अनि साउको भाइ म्यानेजर हुनु रहेछ र उहाँले चाहिँ एउटा बिल्लामा हामीलाई किसुक्सा दियो कि, किसुक्सा रहेछ बिल्ला अन्डरग्राउन्डमा छेयामा कोठा दियो, उहाँले लिएर जानुभयो कि।
ए हजुर हजुर, ए ए हजुर, अच्छा अच्छा, ए हजुर हजुर,
दुःख लाग्यो एउटा मलाई एकदमै दुःख लागेको कुरा चाहिँ त्यहाँबाट ढोका खोल्नु भयो कि, ढोका खोलेपछि जुत्ता बाहिर ह्याङगाङमा चाहिँ जुत्ता खोल्नुहोस् भन्यो, सिम्बल फसाउ भनेर चाहिँ बुझिनँ अब सिम्बल यसो यसो भन्यो, उनीहरू इङ्ग्लिस नआउने होइन।
हजुर, बुझिएन बुझिएन,
खोलेर भित्र छिर्यौँ, भित्र छिरेपछि उहाँले के गर्नु भयो, दराजमा त्यो छाङनोङमा चाहिँ त्यो इबुलहरू राख्दो रहेछ नि त्यो कोरियनहरूले, इबुल सिरक फ्याँकेहरू के टट्ट निकालेर ओछ्याउनु भयो के।
हो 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 हो, हजुर, भुइँमा
भुइँमा ओछ्याएर चाहिँ के गर्नु भक्लको लड्नु भयो के।
आफै
लडेर त अन्त सिरानी यो सिरानी भन्यो होला नि त होइन, यो सिरानी टाउकोमा राख्ने, सिरकले यस्तो सुत्नुपर्छ भन्यो कि।
त्यो त्यो ल्याङ्ग्वेज गाह्रो, ओहो,
अब हामीले अब त्यो कसो भने उहाँहरूले अब सिकाउनु राम्रो एउटा पक्ष राम्रो सिकाउनु भयो होला, तर हामीले केही पनि नजाने यस्तो केही कहिले नदेखे जस्तो पनि भयो है।
एकदमै के त्यो त पुरै कस्तो भने त्यही त, केही पनि यिनीहरू चाहिँ यस्तो सामान प्रयोगै नगरेको जस्तो कुरा भयो नि त, व्यवहार भयो नि त,
अनि त्यहाँबाट उहाँले यसो पट्याएर फेरि यसलाई राख्नुपर्छ भन्यो होला नि अब त्यो साङ्केतिकमा पट्याउने यसो राख्नु, त्यो बुझ्यो त्यहाँसम्म।
राख्नुपर्छ। बुझेँ बुझेँ, हजुर हजुर हजुर
अनि भित्र बाथरुममा ढोका खोलेर त्यहाँबाट धारा खोल्नु भयो कि, अनि धारा खोलेर साबुन रहेछ छेउमा फिनु होइन, सेसो फिनु के, फिनु चाहिँ टक्कै खोलेर यसो यसो गरेर पुरा यसरी धुनुपर्छ अनि ब्रस यसो गर्नुपर्छ भन्यो कि।
हजुर हजुर, ए ए हजुर हजुर, हो हो, अनि फेरि त्यो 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 पनि गरेर देखाउनु भयो, गरेर देखायो डेमो,
अनि पछि मैले भाषा बुझ्दै गएको 6-7 महिना पछाडि मलाई हामीलाई किन यसो गरेको भन्दाखेरि तिमीहरू चाहिँ साबुनले मुख धुनु यसो यसो गर्नु भन्नुभयो होइन, त्यहाँबाट धारा यसो किन सिकायो भन्दाखेरि चाहिँ तिमीहरू अलिक कालो कालो देखेर त्यो साबुनले धुँदाखेरि सेतो हुन्छ भनेर धुनु
हो नि, सेतो हुन्छ भनेर ल आमामामा ल है होइन भन्छ, हो हो
त्यस्तो खालको पनि भएको थियो कि होइन, त्यसो होइन त्यो खालको पनि भएको थियो होइन। त्यसरी अब तर त्यो कालमा त्यो रमाइलो पनि भयो हामीलाई।
रमाइलो पनि हुने हो, सही हो,
त्यसले गर्दा पनि हामीले अलिकता चाहिँ स्ट्रगल गर्नु जान्यौँ र कोरियाको बारेमा बुझ्न सक्यौँ र भाषा पनि अलिकति हामीले सिक्नु पनि मौका पायौँ।
ठिक हो, ठिक हो, हो हो हो,
जुन अहिले त्यति बेला हामीले प्र्याक्टिकलमा सिकेको भाषा त एकदमै काम लाग्यो क्या हामीलाई।
काम लाग्यो लाग्यो लाग्यो।
किनभने एउटा अब
त्यसलाई पछि हामीले त्यसलाई अब फर्मलाइज गरे त हो नि, हो नि, हो।
हजुर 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 हजुर। अनि जुन चाहिँ अब त्यहाँ तपाईँको फेरि जुन कोरियाको बसाइ छ नि, यो कतिवटा काम परिवर्तन गर्नुभयो?
हजुर हजुर, म पहिले चाहिँ त्यही कुम्फोमा त्यो कम्पनीमा काम सुरु गऱ्यौँ।
हजुर
पछि त्यो कम्पनी अर्को काम ल्यायो, त्यो गाडीको त्यो हिटर कोर बन्दो रहेछ, हिटर कोर बन्दो रहेछ।
हजुर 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 हजुर
अनि हिटर कोर काम गर्दाखेरि त्यो त्यति राम्रो कम्पनी चाहिँ होइन रहेछ। हामी कस्तो समस्यामा पऱ्यौँ भने, हुन त त्यो पासपोर्ट नभएर हिँडै पनि समस्या त नहुँदो रहेछ, हामीलाई त्यो थाहा भएन।
हजुर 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 हजुर।
पासपोर्टहरू चाहिँ त्यो साउले राखिसकेको थियो, राखिदिइसके, राख्ने चलन रहेछ।
त्यति बेला राखिदिन्थ्यो तपाईँलाई।
अनि हामी चाहिँ बाहिर जानलाई पासपोर्ट नभई जान पाइन्न, जान हुन्न भन्ने त्यो मान्यता क्या,
एम्बुलेन्स करायो भने भाग्नु पर्थ्यो नि त्यसलाई।
डराउने हो नि, हामी इलिगल स्टे हो त्यो त होइन, हामीलाई त त्यस्तो केही पनि भनिएको थिएन त्यहाँ त। अनि त्यसपछि अनि समस्या होला भनेर हामी कतै पनि गएन, तर त्यति राम्रो कम्पनी थिएन त। र पनि अब एभरेज स्यालेरी आइरहेको थियो, ठिकै छ भनेर हामी चाहिँ बसिरहेको थियौँ त्यहाँ।
हजुर हजुर
त्यो हिटरको कोरको काम चाहिँ स्टार्ट भइसकेपछि अनि त्यसको केही अलि राम्रो भयो केही महिना पछि गएर त्यो कम्पनी फेरि समस्यामा पऱ्यो, एकदमै समस्याग्रस्त कम्पनी भएर फेरि हाम्रो तलब नपाउने अब या समस्याहरू भनेको अब इमुन छेबुलहरू चाहिँ धेरै भयो क्या त्यहाँ चाहिँ।
हजुर हजुर। अँ
त्यसपछि 3-4 महिना पनि नहुने त्यस्तो पनि, तर वेट गरेर बस्यौँ, अब जाने उपाय थिएन हाम्रो, त्यसरी गरियो।
हजुर हजुर हजुर।
त्यही सिलसिलामा चाहिँ मेरो सानो त्यहाँ एउटा एक्सिडेन्ट पनि भयो त्यहाँ, मेरो एक्सिडेन्ट भएको नि त त्यसमा, होइन होइन, मेसिन कम्पनीमा एक्सिडेन्ट भएर मेरो चाहिँ ड्यामेज, हात ड्यामेज भएको छ नि त मेरो, हो नि, हो त, हो काटेको नि मेरो त्यहाँ है, त्यो प्रेस मेसिनमा, प्रेस, हजुर, थाहा थिएन, एकदम म्यानुअल, एकदमै म्यानुअल मेसिन हजुरको त्यो चाहिँ।
कस्तो एक्सिडेन्ट भन्नु गाडीमा? कम्पनी मेसिनमै? म पनि दुई तिनवटा। हजुर हजुर। ए तपाईँको एक्सिडेन्ट थाहा छैन, काटेको हो? ए किन के अरे प्रेसमा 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 त्यति बेला छादौँ थिएन फेरि है, म्यानुअल मात्रै हुन्थ्यो।
अनि त्यसमा हो हाम्रो त्यो सेयर भएको थिएन कि है, त्यही त नि।
म त आज मात्रै थाहा पाउँदैछु त। आज पनि थाहा थिएन मलाई।
त्यसपछि अनि पहिला त मैले च्यापे जस्तो लाग्यो, जस्तो कस्तो भन्दाखेरि तपाईँको अपरेटर चाहिँ कोरियन थियो, पछाडिबाट चाहिँ मैले चाहिँ त्यो त्यसलाई काटेर झिकेको पाताहरू चाहिँ मैले काउन्ट गर्नुपर्ने, 120वटा पाता पुऱ्याउनु पर्ने, आलमुनियमको पाता आउँथ्यो।
अँ हजुर हजुर। ए हजुर हजुर।
अनि त्यहाँ केही अड्क्यो भने पुछ्नु पर्थ्यो कि, ब्रसले पुछ्नु पर्थ्यो।
अँ
अब तर उसले भन्थ्यो, सधैँ भन्थ्यो कि ल पसको पुछ है त्यहाँ, म चाहिँ यस्तो स्टप गरिरहेको छु, यो बेला सफा गर भन्थ्यो।
अँ हजुर
अनि मैले चाहिँ सफा गर्न मलाई लगायो, ऊ मान्छे चुरोट खान बाहिर गइरहेको थियो, आएर मलाई नहेरिकन झ्याप्पै चाहिँ अन गरिदिएछ कि, मेसिन अन गरिदिएछ।
हजुर हजुर। ए
हेर्नुहोस्, खेडक्क त्यो माथि पुल्ली घुमेको थाहा पाएँ, तान्छु भन्दा भन्दै पनि त्यो पन्जा चाहिँ, पन्जा छ नि, छाङ्गाप थियो, छाङ्गाप चाहिँ माथि पिन जस्तो हुन्थ्यो, पिनमा अलिक अरू औँला आयो, यो चाहिँ बाहिर आउन पाएन कि, त्यस्तो घटना घट्यो त्यहाँ।
पन्जा मेन छाङ्गाप लगाइरहेको हुन्छ। अँ हो हो नि हो। हजुर। ए कराउनु भयो नि?
कराइयो नि, एकदम कराइयो।
अँ
त्यहाँ साथी पनि सबै भयो, त्यहाँ सबै स्टप गरेर अनि साउले नै आफै गाडीमा राखेर नजिकको त्यो संयोगमा लिएर गयो।
हजुर
अनि त्यहाँ गएर चाहिँ ट्रिटमेन्ट भयो।
हजुर।
त्यसलाई चाहिँ गाँस्ने ओर्ने हालतमा रहन्छ कि त्यो चाहिँ पछि त्यो फोम सोम केही पनि नै, कहाँ फोम हुने, फोमको सिस्टम नै अब विदेशी कामदारहरू कुनै पनि त्यो सिस्टमाइज भइसकेकै थिएन तपाईँको।
फोम के थियो त्यो बेला? त्यति बेला त फोमै थिएन फेरि है?
त्यो उही कम्पनीले उही दया माया लाएर यताउति केही गरिदियो, ट्रिटमेन्ट गर्यो, यसो उसो गऱ्यो भने गऱ्यो, गरेन भनेदेखि तपाईँको त्यो सान्जे फोम सोम केही पनि थिएन हजुर, केही पनि हो।
थिएन थिएन नि त्यो बेला त। हजुर। त्यति बेला साँच्चै हो है, हामी अब त्यो 90को दशकमा जाने त खासै फोमहरू केही पनि थिएन नि त हाम्रो त।
एकदम गाह्रो गाह्रो सिचुएसन हो नि त हाम्रो त, थिएन नि हजुर, केही पनि थिएन
अब फेरि हामी 15 दिन कट्नु बित्तिकै फेरि हामी त्यो कोरियाको अवैधानिक भइन्थ्यो फेरि।
हजुर। हजुर, बाध्य थियो एकदम हजुर, हो,
त्यो बेला बाध्यता पनि थियो फेरि। अब त्यो अब त्यो अप्नाउनु बाहेक केही पनि थिएन हामीले, उपाय नै थिएन होइन।
उपाय थिएन नि त हजुर, थिएन नि, थिएन नि।
त्यो त मैले आज मात्रै सुन्दैछु हजुरको अब त्यो है घटना है।
हो हो। त्यसपछि त्यसमा म तपाईँलाई जोड्न खोजेको के भने, जब त्यो घटना घट्यो, घटना घटिसकेपछि पनि म केही छैन, म त केही एक हप्ता जति रेस्ट गरेँ, त्यसपछि फेरि काम त गर्नु परिहाल्यो, हल्का फुल्का काम गर्दै गइयो।
हजुर हजुर हजुर। अँ
अनि पछि चाहिँ तपाईँको फेरि पनि तलब चाहिँ समयमा थोरै हाफ पर्सेन्ट आयो, 6 महिनाको तलबमा चाहिँ आधा 3 महिनाको आयो, फेरि 3 महिना तलब पनि पाइएन हेर्नुहोस्।
ए
अनि यो कहाँ गएर भन्नुपर्छ कि हामी त अरू बाहेक केही पनि थाहा थिएन।
त्यो बेला त केही थिएन नि त अब। अँ
अनि एकजना तपाईँको चाहिँ त्यो आन्याङमा एकजना साथी थियो, हाम्रोभन्दा अलिक पारिपट्टिको कम्पनीमा काम गर्ने साथी, एउटा आन्याङमा एउटा चर्च रहेछ, त्यो चर्चमा चाहिँ जाने, हजुर जाने गर्नु रहेछ उहाँ चाहिँ।
त्यो सुशीला दिदी भएको। अँ
त्यसपछि उहाँसँग कहिलेकाहीँ हाम्रो भेटघाट हुन्थ्यो, शनिबार आइतबार विधि काम त्यतिर हुन्थ्यो, आइतबारको दिन हुन्थ्यो, शनिबार काम गर्नै पर्थ्यो त्यति बेला पनि काम गर्थ्यौँ नि त।
हजुर हजुर हजुर। शनिबार काम गर्नु पर्थ्यो नि त्यसलाई।
अनि चुमाल हुन्थ्यो, थिएन अहिले जस्तो थिएन।
चुमार भन्नु थिएन त त्यसलाई, थिएन।
अनि सन्डेको दिनमा चाहिँ त्यहाँ भेटघाट भएपछि उहाँले के भन्नु भने, यसो गर्नु पऱ्यो, मलाई टिएसटिएस भन्थ्यो क्या, थानेश्वर भन्थ्यो, टिएसटिएस भन्थे त्यहाँ धेरैले, छोटकरीमा बोल्नुपर्ने भनेर होइन।
छोटकरीमा बोल्नु पर्थ्यो नि त्यति बेला पुरा। अँ
अनि सबै त्यो एरियामा टिएस भन्थ्यो, टिएस बन्जाडे भने टिएसटिएस बन्जाडे भने टिएसटिएस भन्थे।
अँ अँ
तपाईँ चाहिँ यसो गर्नु, टिएसटी त्यहाँ सोलको चाहिँ सिन्दोरिम भन्ने ठाउँमा, सिन्दोरिम एउटा चाहिँ विदेशबाट एउटा चाहिँ सेल्टर खोलिएको छ, यस्तो तलबहरू रोकिएको अथवा चाहिँ सानोतिनो चाहिँ तपाईँको एक्सिडेन्ट परेको तिनको क्षतिपूर्तिको लागि पनि उसले चाहिँ लडिदिने अथवा भनौँ न उनको चाहिँ हक अधिकारको लागि काम गर्ने संस्था छ, त्यहाँ जानुहोस् भन्नुभयो।
सिन्धुली। हजुर हजुर हजुर
भनेपछि एक हिसाबले ठिकै ठिकै जस्तो पनि लाग्यो, जानु पऱ्यो भनेर अनि एड्रेस लिएँ।
अँ हजुर।
त्यसपछि अरू दिनमा जान पाइन्थेन, त्यो अर्को त्यो आइतबार गएर अर्को आइतबार चाहिँ गइयो, गइयो हजुर गइयो।
ए आई त मिला जानु पर्थ्यो फेरि।
छियाछर चढेर गएपछि छियाछर त्यो एकबार झरेपछि अलिक भित्र रहेछ। त्यहाँ पनि त्यति बेला मोबाइल सोबाइल थिएन, के कसरी जाने भन्ने थाहा थिएन, लोकेसनको भरमा जाने हो नि त त्यति बेला।
भित्र छ त्यो न प्लेजर थियो न केही थिएन, म केही थिएन, सिधै पुग्नु पर्ने।
मोबाइल पनि थिएन नि त हजुरको, मोबाइल थिएन नि, मोबाइल थिएन नि, सिधै जानुपर्ने हो। ल्यान्डलाइनमा फोन गऱ्यो, ल्यान्डलाइन चाहिँ फोन थियो। अनि त्यहाँ गएँ, गएको त त्यहाँ चाहिँ तपाईँको नेपालीहरू थुप्रै नेपाली भेटेँ त्यहाँ त, तलब रोकिएका मान्छेहरू थुप्रै छन्।
हजुर हजुर।
अनि त्यसपछि गएर कम्पनीमा कुटपिट भएर भनेर आएको पनि भेटाइयो त्यहाँ मान्छे। कोही चाहिँ अब मेरो त सामान्य केही पनि योभन्दा ठुल्ठुलो अब जस्तै मेरो मन्जु थापा भन्ने एकजना बहिनी थिइन्, उसको भित्र यहाँदेखि तपाईँको हात
मन्जु मन्जु बहिनीको त्यही चिन्छु राम्रो।
तपाईँ चिन्नुहुन्छ नि मन्जु बहिनीलाई, चिन्नुहुन्छ नि मन्जु थापा,
92-3 त्यति बेलै होइन घटनाहरू त्यति बेला है।
एउटै हो, ठ्याक्कै हो, त्यही हो, त्यही बेला हो। अनि मन्जु थापा भन्ने त्यस्तै छ। एउटा चाहिँ हाम्रो स्याङ्जाको एउटा हेम श्रेष्ठ भन्ने भाइ थियो, उसको पनि त्यस्तै है।
हो।
अनि बङ्गलादेशको साथीहरू छ 3-4 जना, तिनी पनि त्यहीँ बसेको छ त्यस्तै। कोही कोही त यहाँ माथिबाटै छैन। तर बिजोग पनि मेरोभन्दा त उनको बिजोग देखेँ म त बढी चाहिँ।
हजुर।
त्यसपछिबाट तिनलाई फेरि कस्तो भने भाषा एकदमै विक, तिनीहरूको भाषा नजान्ने। र मैले त्यति बेला चाहिँ एउटा चाहिँ के गरेको थिएँ भने भाषामा अलिकति चाहिँ कम्युनिकेसन गर्ने चाहिँ लगभग लगभग चाहिँ त्यो भइसकेको थियो कि मेरो चाहिँ
जुन शिक्षक पेसा गर्दै जाँदाखेरि हजुर हजुर
गर्ने भने त्यो अलिकति सिक्ने तरिका अप्नाइयो कि आफै होइन, सुसुरो त्यस्तो भयो। त्यसपछि त्यहाँ गएको किमजी हो भन्ने चाहिँ त्यो एकजना त्यहाँ त्यो भनौँ सञ्चालक हुनुहुन्थ्यो होइन।
हजुर
अनि उहाँले त्यो सामाजिक अभियन्ता नै रहेछ।
हजुर
अनि उहाँले चाहिँ आफ्नो नजिकको मान्छेहरू राखेर चाहिँ चलाएको अफिस रहेछ। अनि उहाँले चाहिँ मैले उहाँसँग एन्सर क्वेसन गर्दाखेरि अब कोरियनमा मैले कोरियन पुरा बुझाउन सकेँ कि हो भने त अरू साथीहरूलाई पनि एकदम आश लागेको छ कि तपाईँ त आइराख्नु पऱ्यो हाम्रोमा, यहाँ चाहिँ हाम्रो त कुरा गर्ने हाम्रो भनेको कुरा व्यक्तै गर्न सकेको छैन यहाँ त भन्छ होइन।
हजुर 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 हजुर
अङ्ग्रेजी पनि जान्दैन, अब कोरियन पनि नजाने जस्तो समस्या भयो नि त।
हजुर
अनि त्यो चाहिँ त त्यसै गरेर मैले त्यहाँ दर्ता सर्ता गराएँ, नाम साम त्यो त हामी अर्को हप्ता चाहिँ अर्को सन्डे आउनु, त्यसपछि हामी केही कुरा अगाडि बढाउँछौँ भन्ने कुरा। फेरि जानु त पऱ्यो, फेरि कम्पनी नबनी आएको नि त।
हजुर हजुर
अनि कम्पनीमा गएँ, काम गरेँ। फेरि अर्को सन्डे त्यसै गरी आउँदाखेरि अनि ल तपाईँ यसो गर्नु, अब चाहिँ मैले कुरा गरेँ, कम्पनीको कुरा भइसकेको रहेछ, अब हामी मिल्दैन, हामीले कुनै क्षतिपूर्ति दिनु हामीले सक्दैनौँ, अब जे गर्छ अब त्यो हामीले मिल्दैन, फर्ममै उनीहरू चाहिँ समावेशै छैन त कसरी दिने, थिएन, सिस्टम नभएको हामीले गर्न सक्दैनौँ भने अब कम्पनीको तर्फबाट त गर्नुहोस् न भन्ने त कम्पनीको तर्फबाट गर्नु त उनीहरू आफ्नो उबाट गर्न मिल्दो रहेछ, त्यो पनि बाध्यात्मक होइन रहेछ।
हजुर। फर्मै थिएन। हजुर हजुर। साङ्जे यिनीहरू खासै थिएन नि त त्यति बेला।
हजुर त्यही त भनेको। त्यसपछि भनेपछि अब त्यो कमसेकम त्यो रोकिएको चाहिँ तलब चाहिँ दिने कुरामा चाहिँ त्यो पनि सहमति भयो मौखिक मात्रै होइन।
सहमति भयो। हजुर
अनि त्यसपछि पछि चाहिँ दिने भयो, धेरै लामो समयसम्म पाइएन।
हजुर
त्यही सिलसिलामा म तपाईँको धेरै नेपालीहरूलाई म त्यहाँ गएपछि अनि त्यो कोरियनहरू र नेपालीको साथीहरूको चाहिँ रिक्वेस्टले गर्दाखेरि पछि मैले कम्पनी छोडेँ। हेर्नुहोस्, कम्पनी छोडेँ।
हजुर।
त्यसपछि अर्को एउटा प्लास्टिक कम्पनी थियो साइडमा, त्यसमा अलिअलि काम गर्दै गरेँ। त्यहाँ पनि त्यति राम्रो भएन। लास्टमा गएपछि के त्यहाँ पनि फेरि तलब रोकिन थाल्यो कि तपाईँको, फेरि त्यहाँ पनि काम रोकियो।
काम जाने पाइहाल्यो त।
फेरि रोकिएपछि अब त हुँदैन, फेरि त्यो पनि कुरा गरेर उहीँ गरेर छोडिदिनु त्यसो भए चाहिँ त्यहाँ कति पाउँछ यति पाउँछ भने मैले त्यसको चाहिँ त्यति चाहिँ होइन होइन, त्यो तपाईँले कमसेकम यहाँ बस्ने सर्भाइभल हुने एक डेढ जतिको हामी व्यवस्था गरौँला यतापट्टि होइन।
हजुर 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 हजुर।
यहाँ कमसेकम चाहिँ यो भाषाको यो उल्था गरिदिने काम चाहिँ थोङ्गे गर्ने काम चाहिँ गर्नु पऱ्यो भने कि त्यहाँ त मलाई हो त हजुर।
त्यति बेलै।
अनि भने यो विकेन्डमा अथवा सातामा आइतबार भए त हुन्थ्यो, सधैँ तपाईँहरू गाह्रो होला नि त, मैले त फेरि भने मैले केही छैन आउनु भने।
हजुर।
त्यहाँ चाहिँ जाँदा जाँदै तपाईँ धेरैसँग साथीभाइहरूसँग कन्ट्याक्ट भयो, विदेशसँग भेट भयो, नेपालीसँग भेट भयो, जस्तै गम्भीरजीहरू लगायत हाम्रो चाहिँ मनोजजीहरू।
हाम्रो एनसिसी 94 कतिमा है एनसिसीको स्थापना भएको है?
हजुर हो हो हजुर हो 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 भएको रहेछ।
त्यति बेला हाम्रो देखादेखी भयो अब खासै अब त्यति बेला अब हजुर
हो हो त्यही सिलसिलामै मैले भेटेको नि त उहाँहरूलाई। हो त्यति बेला साथी त्यति बेला भेट भयो। अनि गम्भीरजीहरू लगायत हाम्रो चाहिँ कुसुम अधिकारी भन्ने पनि हुनुहुन्थ्यो। त्यसपछि यी साथीहरू चाहिँ निरजजीहरू होइन, किस्मत श्रेष्ठहरू, उहाँहरूसँग पछि त जगन्नाथ ओडेहरू पछि आउनुभयो उहाँहरू चाहिँ, जो सबैसित त्यही बेला भेटघाट भयो कि।
हो हो हुन्थ्यो। हजुर हजुर हजुर। जुन चाहिँ एउटा कोरियाको एउटा कर्म भनौँ न, हामीले कोरियाको एउटा कर्म गऱ्यौँ होइन, कर्म त्यो कोरियाले गर्दा नै अब अघि मैले भनिसकेँ हामी यहाँसम्म चाहिँ कोरियालाई हामीले पोजिटिभ सम्झिरहेको छौँ अहिलेसम्म, त्यही भएर कोरियाको माया पनि लाग्छ हामीलाई होइन।
हजुर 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 हो एकदम एकदम हो लाग्छ लाग्छ लाग्छ।
र जो तपाईँको बसाइ फेरि कोरियाको त खासै लामो भयो, लामो भएछ, 5 वर्ष।
भएन भएन। मैले चाहिँ 3 वर्ष जति यता कम्पनीमा उ गरियो, 2.5-3 वर्ष जति, बाँकी समय म झन्डै 1.5 वर्ष तपाईँको चाहिँ म त त्यही सेल्टरमै काम गरेँ।
हजुर हजुर। उपचार क्रममा के अनि जुन 5 वर्ष मात्रै बस्नुको एउटा केही कारण थियो कि कसले?
उपचार प्लस चाहिँ सेल्टरमा बसेँ कि। हजुर थियो थियो। त्यसमा खासमा यस्तो थियो हजुर, के थियो भन्दाखेरि अब एउटा कुरा त मलाई अलिकति त्यहाँ हल्का फ्रस्ट्रेसन पनि भयो है, किनभने त्यो पनि भयो।
हजुर। त्यही अब हातको थाचिँदा भएपछि।
अब त्यो प्लस चाहिँ जुन सोचे जस्तो किसिमको कमाइ पनि गर्न सकिएन होइन।
हजुर
त्यसपछिबाट फेरि अर्को हाम्रो समस्या त अर्को थियो नि त हाम्रो, के थियो भन्दाखेरि हामी लामो समय बस्न नसक्ने अर्को कारण के थियो भन्दाखेरि हामी त भर्खर भर्खर बिहे बारी भइसकेका थियौँ, हाम्रो त बिहे गरेर गएको त हामी कोरियामा, यहाँ बिहे भइसकेको थियो हाम्रो है।
हजुर हो हो हजुर यहीँ नेपालबाटै हजुर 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 हजुर।
अनि त्यो पनि भयो नि त एउटा कुरा होइन, त्यसले गर्दा पनि भयो।
हजुर, हजुर।
त्यहाँदेखि पछि चाहिँ त्यति सोचे जस्तो चाहिँ मलाई त्यहाँ चाहिँ भएन, तर पनि बस्नु चाहिँ पनि 5 वर्ष पनि मलाई लामो समय जस्तो लाग्यो कि।
अँ,
त्यो पनि पछि नबस्ने निर्णय गरेँ मैले, किनभने अब तपाईँ पछि अब केही न केही गरेर गरिन्छ होइन भने पछि थोरै त्यो क्षतिपूर्ति बापतको पैसा अलिकति र त्यो रोकिएको तलब पनि आयो त्यो प्लस अनि अब केही न केही उनी नेपालमै गएर गरिन्छ भनेपछि खासमा त्यहाँ एउटा यस्तो बाध्यात्मक अवस्था पनि आएको थियो।
अँ। हजुर। हजुर, हजुर।
मैले हजुरलाई सेयर गर्नुपर्छ त्यो कुरा।
हजुर, हजुर।
जस्तै हामीले जानी नजानी पनि अब हुन त त्यो कोरियन गभर्मेन्टले अप्ठ्यारो पार्ने उद्देश्यले गरेको त होइन, त्यहाँको सरकारको नीतिको सरकारकै विरोध गरेर हामी त्यो राजनीति गर्न गएको त होइन।
हजुर, हजुर, हजुर। हजुर।
र पनि एउटा के भने सामान्य एउटा न्युट्रल रूपमा चाहिँ जसरी विदेशीहरू त्यो कोरियामा आएर चाहिँ जुन दुःख पाइरहेका छन्, तल रोकिने अङ्गभङ्ग हुने, उनीहरूको लागि त केही न केही सरकारले त हेरिदिनुपर्छ होइन, र मानवीयताको हिसाबले हेर्नुपर्छ भन्ने हिसाबले एक दुईवटा आवाज पनि त्यहाँ उठाइयो हेर्नुहोस् है।
अँ, मानव अधिकार। हजुर। हजुर, हजुर।
जस्तै हामीले जस्तै पत्रकार सम्मेलनहरू गऱ्यौँ त्यहाँ विदेशीको हकको लागि भनेर गर्नुपर्छ भनेर त्यो त्यहाँ कोरिया फर्स्टचोटि गरेको, फर्स्टचोटि तपाईँको विदेशी भूमिमा हामी जस्तो मान्छेहरूले अब चाहिँ हुन त कोरियनहरू सहयोग गर्दा थिए र पनि एउटा चाहिँ हामीले पहिलोचोटि त्यहाँको कोरियन नागरिकहरूलाई हाम्रो कोरियामा विदेशी कामदारहरू आएर काम गरिरहेका छन् र उनीहरूले कस्तो खालको चाहिँ हेटेक चाहिँ उनीहरूले पाइरहेछन्, फाइदा पाएछ, कस्तो चाहिँ अवस्थामा काम गरेका छन् होइन, र कस्तो चाहिँ तिनीहरूलाई चाहिँ अनि समस्या परिरहेको छ होइन भन्ने कुरा चाहिँ जानकारी भयो कि त्यसले गर्दाखेरि।
त्यो पहिलो थियो नि कोरियाको है, पहिलो कस्तो अवस्थामा काम गरिरहेको छ।
र त्यो त्यसमा खास गरी अहिलेको जस्तो मिडियाको यस्तो चाहिँ उ त थिएन, एसएनएसको चाहिँ ऊ थिएन त्यति बेला, मात्र टिभी थियो, रेडियो थियो।
ल टिभीहरू मात्रै अब त्यहीमा एमबिसी र केबिएस मात्रै, एसबिएस त्यति मात्रै।
टिभी पनि सर्टेन टिभी, तिनवटा टेलिभिजन खास चाहिँ एमबिसी, केबिएस तपाईँको चाहिँ एसबिएस भन्ने थियो। हाम्रो तिनटै टिभीले कभर गरेको त्यो बेला, तिनवटै टिभीले कभर गर्यो, हजुर कभर गर्यो।
हो, टिभीमा आएको पहिलो थियो नि त्यस्तो त त्यस्तो।
र हो, अनि फर्स्टचोटि चाहिँ मैले चाहिँ तपाईँको केबिएसमा र एमबिसीमा चाहिँ फर्स्टचोटिमा चाहिँ इन्टरभ्यू पनि दिएँ, मेरो इन्टरभ्यू आएको त्यहाँ कोरिया फर्स्टचोटि आएको।
हजुर,
अनि त्यो इन्टरभ्यू आउँदाखेरि अनि अब एक दुईवटा कुरा भन्ने हो नि, भन्नु पऱ्यो भने त हामी पनि मान्छे हौँ, हामीलाई पनि मानवीय व्यवहार गर्नुपर्छ भन्ने कुरा हान्गु गाउँमै हो, एकदमै हान्गु गाउँमै हो।
हजुर। त्यो हाङ्गुगमै दिनुभएको थियो कोरियनमै? हजुर,
हान्गुमा त्यहाँ त्यो त्यहाँ पिडिएमले सोध्नुभयो, पिडी सूचा, अनि एसबिएसमा फेरि एउटा पिडी सूचा भन्ने कार्यक्रम थियो, त्यो फेरि त्यो विकली आउने प्रोग्राम, त्यसमा पनि इन्टरभ्यू फुल कभर गर्नुभएको थियो मलाई उहाँले।
हजुर, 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 हजुर,
अनि तिनले गर्दाखेरि लगभग लगभग छुट्टै इन्जोय पनि हुने कि आउनु, म त अर्कै भएछु क्या जस्तो लाग्ने कि आफूलाई होइन, सेलिब्रिटी जस्तो।
हजुर, सेलिब्रिटी भएछ
कहिलेकाहीँ यसो चाहिँ त्यो उसमा छ नि छियासली योगमा बस्यो भने त्यो कोरियनहरू कुरा नि, 이 아저씨는 뭐 텔레비전에 오지 않는 사람 아니야?
मलाई चिन्छ कि यस्तो है?
막 이런 कुरो सुन्ने कि होइन, सुन्ने। अनि मेरो एरियामा बस्ने झन् सबैले थाहा नै पाउने भए, ए यहाँ टेलिभिजन वास्ता उसले ए सानो बच्चाले त्यही भन्छन्, उसले पनि त्यही भन्छन् होइन। अनि कोरियन अङ्कलहरू पनि ओ टेलिभिजन आउनु युमेगान यस्ता कुरा पनि गर्ने कि, तर आफूले मनको कुरा त अर्कै थियो होइन, त्यो भन्न खोजेको त्यो।
आफूलाई मजा है।
तर त्यो पनि ठिकै छ भनेर त्यसपछि पछि एउटा चाहिँ तपाईँको खास गरी त्यहाँको चाहिँ त्यो चुवा इल्बोमा मैले एउटा इन्टरभ्यू दिएँ पत्रिकामा। त्यो पत्रिकामा इन्टरभ्यू दिएपछि अलि कडा बोली के कस्किए लाग्यो है, भनेको खास त कुनै गभर्मेन्टलाई भन्न खोजेँ यता पनि ध्यान दिनुपर्छ मात्रै भन्ने कुरा हो खासमा हाम्रो होइन।
हजुर।
अनि त्यति बेला चाहिँ लगभग लगभग म बस्ने ठाउँबाटै मलाई चाहिँ इमिग्रेसनबाट चाहिँ खाङ्जे सुलुक भएको होइन, मलाई चाहिँ त्यहाँ एरेस्ट चाहिँ गरियो, पक्रेर मोक्तोङ भन्ने ठाउँमा थियो तपाईँको है, त्यहाँ चाहिँ इमिग्रेसन अफिस थियो हजुर हजुर, त्यहाँ हेड अफिसमा लगियो।
खाङ्जे खाङ्जे होइन? हजुर, हजुर। मोक्तोङमा थियो, मोक्तोङमा। अहिले चाहिँ वासङमा छ अहिले।
लगिसकेपछि त्यहाँको चाहिँ जो विदेश विभाग हेड नै हुन्छ, त्यहाँको हेड सहायक हेडले चाहिँ अनि कहाँबाट ल्यायो किन ल्यायो भन्नुभयो चाहिँ यस्तो यस्तो यो उयो हो पत्रिकामा दिएको, मैले सब बुझ्थेँ भाषा त्यति बेला लगभग आउँथ्यो, कम्युनिकेसन गर्थेँ मजाले मजाले बुझ्थेँ है।
हजुर, त्यति बेलै बुझ्नु ठुलो कुरो हो नि है।
त्यसपछि अनि उहाँले भनेपछि अनि 왜 이런 말 한국에서 살면서 우리 한국 정부나 우리에게 이렇게 욕을 하면 안 되지, 어?
시끄럽게
안 되는데 왜 이렇게 하는 거야? भनेर यसरी छन् भनेपछि 제가 그렇게 한국 정부하고 반대하거나 한국 정부 시위를 하는 거 아닙니다. 그리고 여기 네팔 한국에서 사는 외국인들에게 좀 대우를 좀 주셔야 합니다.
혜택을 봐야 된다.
이렇게 요청만 하는 뿐입니다. 이렇게 하셔야 합니다. भनेको 한국말 잘하네 भनेर भनेको फेरि हो नि भन्नुभयो। त्यहाँबाट उहाँले भनेपछि 그런데 네팔 그 귀국해야 돼 이런 사람이 여기 사람은 안 돼. 이제 잡혔어 भनेर भन्नु थाल्यो होइन। पक्रियो तपाईँ जानुपर्छ भन्दै बस्दा भन्दा म फेरि के भने अलिकति त्यति डर त लागेको थिएन र मलाई त्यो पक्रेर लगेको चाहिँ त्यो सेल्टरको सबै देखिरहेको थिएँ, त्यहाँ कोरियन भोलिन्टियर पनि थिए।
हजुर।
त्यसपछि त्यहाँ के भएछ भने फोन चाहिँ सिबी छौना भन्छ कि त्यसलाई, तपाईँको फोनमा गर्ने हडताल हो क्या त्यो एक हिसाबले सिबी छौना हो त्यो।
सिबी।
फोन चाहिँ इमिग्रेसनमा र त्यो सम्बन्धित सेल्टरमा यति फोन गएछ कि तपाईँको त्यो गर्नु हुँदैन, त्यसलाई तुरन्त रिहा गर भनेर फोन गएछ कि त्यहाँबाट
ए त्यो उता दबाब दिन थाल्यो अब सङ्घ संस्थाहरूले
दबाब दिन थाल्यो सबै संस्थाबाट, अलोनबाट पनि गयो तपाईँको है, पत्रकारहरूसँग पनि फोन गरेँ कि त्यहाँ चाहिँ गरेपछि त्यसपछि सामान्य अभियन्ताहरूले फोन गर्दैछ,
हजुर।
이 사람 골치 아픈 사람이네 भन्दै पनि सबै उताबाट है, त्यो हो 이 사람이 मैले 전화 왔네 कि के कसो 전화 आएको यसो भनेर त्यहाँ कर्मचारीले त्यहाँ ओहोरदोहोर गरिरहेछ।
खेदानो साह्रो भयो। अँ, उम्, अँ।
त्यसपछि अनि मैले भने के गरिरहेछ भने मेरो समस्या के हो भनेको, मेरो समस्या यस्तो हो, तलब रोकिएको छ, मैले चाहिँ यो क्षतिपूर्ति पनि पाएको छैन, त्यो पाउनुपर्छ, त्यसो पनि भएको छ, साँझेर थाकेको छ भनेर भनेपछि त्यसपछि के भनेर अलि चाहिँ नर्मल भयो कि मान्छे, कुरो बुझेका थिएनन् नि त, उनीहरू कुरो बुझेका थिएनन्।
ए थाहा साको पनि भएको छ है। उम्। यो बुझेको थिएन नि त उहाँहरूले। अँ,
अनि त्यसो जब उनीहरूले चाहिँ 확실하게 जुन यो चाहिँ कारण के हो भन्ने बुझिसकेपछि त अनि उनीहरू नर्मलाइज भइसक्यो धेरै।
원인 बुझेपछि
त्यस पछाडि चाहिँ 이해했는데 근데 우리도 법을 따라야 하기 때문에 좀 한계가 있다 이렇게 त्यसो कुरा गरेपछि त्यहाँदेखि मैले भने हुन्छ ठिक छ, तर म त केस छ फेरि, केस चलिरहेछ भने फेरि हो त भनेर मेरो सोल सिवाङ भवनमा मेरो केस थियो कि तपाईँको। अनि त्यहाँ मेरो वकिललाई चाहिँ अनि कन्ट्याक्ट नम्बर माग्नुभयो, हजुर सुङ्कारको बारेमा, अनि तलब नपाएको पनि थियो, खास गरी सुङ्कारको क्षतिपूर्तिको बारेमा दिएको थियो है।
यही के अरे सङ्क्राको बारेमा। क्षतिपूर्ति।
अनि उहाँ कन्ट्याक्ट नम्बर दिएपछि त्यहीँबाट फोन गरियो उहाँलाई, फोन मैले सबै देखिरहेको छु।
हजुर हजुर
फोन गरेपछि त उसको केस के हो त्यो फाइल दुईवटा फाइल पठाइदिनु पऱ्यो प्रारम्भिक फाइलहरू भन्यो।
है हजुर हो फ्याक्स
अहिले चाहिँ त्यो मेल सेन्ड त्यो गर्ने थिएन, फ्याक्स सिस्टम थिएन, फ्याक्समा उताबाट फ्याक्स हालिदिएछ, फ्याक्स त तपाईँको त्यो हाकिमको अगाडि त चाङ लाग्यो, त्यो आएको छ आएको छ, हेर्दा हेर्दै त्यो मान्छे हैरान पऱ्यो। 이 사람 차 보내면 안 돼, 절대 안 돼, 더 भनेर भन्न थाल्यो कि त्यहाँ हुँदैन भनेर त्यहाँ त्यो लगेको मान्छेलाई बुझेर ल्याउनु पर्छ नि तँलाई, मैले त बुझेँ सबै कोरियनमा, 알고 잡고 잡아야지 사람한테 이렇게 더위 문제가 생기는 사람이 안 돼, 안 돼. 그러니까 이게 여기 가다 놓으면 안 되고 강제 출국도 시킬 수 없어 भनेर आफै भने त्यहाँ है, मैले बुझिरहेको छु, केस चलिरहेको छ नि त।
त्यहाँ अब यतापट्टि साकन भइरहेछ फेरि होइन अब।
हो त्यसलाई के शर्तमा चाहिँ छोडियो भन्नुहुन्छ भन्दाखेरि यो केस टुङ्गिएको घडीमा त्यसको तपाईँ 3 महिनाभन्दा बढी बस्न पाउनुहुन्न कोरियामा, त्यो तपाईँ त्यो एग्रिमेन्ट गर्नुपर्छ, शर्तै राख्नुपर्छ भन्ने कुरा हुन पनि ठिक होला भन्छु होला।
त्यो चाहिँ एउटा सर्त गर्यो।
ल मेरो टाइम पनि लगभग भइसकेको थियो, लगभग 4 वर्ष 4.5 5 वर्ष पुग्नु पुग्नु लागेको थियो, त्यो त मान्नु नै परिहाल्यो। त्यसपछि त्यहीँबाटै मान्छेहरू मान्छे त हो नि तपाईँको, मैले कन्भिन्स गराएँ अनि त्यहाँको हाकिमले कन्भिन्स हुनुभयो। त्यसपछि अब यो भन्न मिल्ने नमिल्ने कुरा के हुन्छ कति हुन्छ, अब यो कुरा त हो नि हाम्रो होइन।
हो म पनि अब हजुर।
अनि उहाँले मलाई तपाईँको जाने बेलामा आउँदा त हाम्रो गाडीमा लिएर आयो यिनीहरूले, जाने बेलामा तपाईँ चाहिँ म जान सक्छु भने सक्छु, जहाँ पनि सक्छु भने मैले, हुन्न त्यसै थाहा खासै हो भनेर त्यति बेलाको मलाई चाहिँ ओमानोन चाहिँ खल्तीमा हालिदिएर है तल अर्को कर्मचारी छोडिदिन लगाएर ट्याक्सी चढाएर मात्रै फर्केँ, फेरि हिँड्दै जाँदा यो मान्छे दुःख पायो।
हो ठुलो कुरो हो नि मान्छे।
अबदेखि यस्तो नगर्नु, इन्टरभ्यू सिन्टरभ्यू दिँदा पनि अब सफ्ट तरिकाले दिनु, वर्ष नदिँदा राम्रो भन्ने कुरा गरेर त्यस्तो पनि घटनाहरू भएको छन् कि हजुर।
अब हजुर म पनि अब कस्तो भने हजुर जस्तै अब म पनि अब कोरियामा धेरै वाल्थमहरू गरेँ होइन।
त्यसपछि अनि आउनु पऱ्यो हजुरको 5 वर्षमा हजुर गर्नु भने
त्यस अवस्थामा म पनि कोरियाको इमिग्रेसनको बसेर आएको म पनि म 14 दिन बसेँ होइन।
पर्नुभयो है, पर्नुभयो हो
त्यो कथाहरू छ। अब यही कथा यही नै हाम्रो एउटा विशेष हो होइन। अब यो कुरालाई अहिले आएर यो कुरालाई हामीले त्यसले के होला भन्ने होइन कि जुन हामीले जुन भोगेका कुराहरू छ नि यही नै प्रस्तुत गर्नु ठुलो कुरा हो कि यो कथा हो एउटा।
एकदमै एकदमै होइन होइन हो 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 एकदमै हो। अब अहिलेको जस्तो व्यवस्थित यस्तो सिस्टमेटिक तरिका भए त तपाईँको हामी त धेरै धेरै राम्रो तरक्की गर्थ्यौँ जस्तो लाग्छ कि।
त्यही त नि है। अब त्यो कालमा एउटा विदेशीको हकहितको लागि मलाई त घट्यो घट्यो घटना, अझै अरूलाई पनि राम्रो नराम्रो यस्तो घटना नहोस्, क्षतिपूर्तिको के राम्रो होस् भन्ने कुरा एउटा त्यो 94को 94 भनेको अहिले होइन अब होइन।
नहोस् भनेर हजुर हो एकदमै हजुर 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 हजुर
त्यो अवस्थामा न भाषा जानेको त्यो प्रष्ट होइन, त्यही पनि त्यसलाई आँट गरेर एउटा टिभीमा अन्तर्वार्ता दिनु सानो थिएन क्या त्यो है।
हो नि हजुर हजुर हो
त्यो त हजुरको मैले अन्तर्वार्ता देखेर हेरेछु होइन।
हेर्नु भएको थियो धेरै साथीहरूले भन्नु त्यति बेलाको साथीहरूले
अब त्यो अब जुन चाहिँ मलाई थाहा नभएको त्यो जुन सङ्काराको जुन चिता भएको कुरा चाहिँ थाहा थिएन, आज थाहा भयो होइन।
हजुर हो थियो थियो हो हजुर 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 हो हो
दर्शकवृन्दहरूले पनि कोरियामा बस्ने भाइ बहिनीहरू, अब भाइ बहिनी नै भनौँ होइन, अब साथी सङ्गिनीहरूले जुन कोरिया जतिले हेर्नुहुन्छ, यही नै हाम्रो वास्तविकता, हामीले भोगेको कुराहरूलाई नै यो टकसोबाट हामीले प्रसारण एउटा बोल्ने एउटा माध्यम हो होइन।
हो हो नि एकदम एकदमै हो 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 एकदम वास्तविकता हजुर एकदम हजुर हो सही हो सही हो हजुर
त्यो एउटा छँदैछ होइन। जहाँबाट तपाईँ 95 5 त्यो सबै सकाए पछाडि त्यस पछाडि नेपाल आउनुभयो है, 2095मा आउनुभयो, 95मा फर्किनु भयो।
हजुर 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 95मा फर्केँ हजुर हजुर
त्यस पछाडि आएर नेपालमा आएपछि त फेरि अब नयाँ आफ्नो जर्नी सुरु गर्नुपर्ने हुन्छ होइन।
एकदमै हजुर हो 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 हो
त्यति बेला अब झन्डै 26 27 वर्ष 38 28 भइसकेको थियो होइन।
भइसकेको थियो हजुर हजुर हो
त्यति बेला आएपछि जुन नेपाल फर्किनु भयो नि, स्वदेश आइसकेपछि नेपाल आइसकेपछि त्यस पछाडिको तपाईँको जुन त्यो अब काम गर्ने फेरि अर्को जर्नी थियो नि, त्यसलाई कुनोबाट पहिला सुरुवात गर्नुभयो?
हजुर हजुर हो हो। त्यसपछि कोरियाबाट फर्किसकेपछि नेक्स्ट जर्नी चाहिँ मेरो के भयो भने अब पहिला त अब आउँदा बित्तिकै त केही काम के मेसो पनि पाइएन, के गर्ने कसो गर्ने भन्ने 2-3 महिना त्यतिकै नै हजुर बसिसकेको छ।
हजुर, 5 वर्ष विदेश बसिसकेको छ फेरि।
यहाँको वस्तुस्थिति पनि कता कता अलिक केही परिवर्तन भइसकेको गर्दाखेरि अब के कसो गर्ने भन्नेमै लगभग लगभग तपाईँको चाहिँ झन्डै एक वर्ष त त्यत्तिकै गयो सबै यताउति।
हजुर, अब पारिवारिक भेटघाट के गर्दै त्यो समय गइहाल्छ त्यो।
हजुर हजुर एकदमै हजुर त्यस्तो भयो। अनि पछि चाहिँ के भयो भन्नुहुन्छ भने मैले लगभग 4 वर्ष जति तपाईँको यो टुर गाइडको पनि काम गरेँ मैले त्यति बेला कोरिया सम्बन्धीकै।
हजुर, त्यो कोरिया सम्बन्धीकै। हजुर हजुर,
त्यसमा चाहिँ खास त्यति बेला अब यो कोरियन भाषा जानेको मान्छेहरू एकदम औँलामा गन्ने जति मान्छे थोरै 2-4 जना बाहेक थिएन।
त्यस्तो त्यो थिएन नि।
अनि यो ठमेलमा चाहिँ तपाईँको यो आङदोर्जी शेर्पाजीको त्यो बिरला एभरेस्ट थियो, उहाँ दाइले चाहिँ एकखेर त्यस्तो प्रसङ्गमा भेट भयो।
आउँदो चाहिँ हाम्रो बिल्ला एभरेस्ट छ। हजुर
अनि उहाँकोमा चाहिँ उहाँ मार्फत भएको क्रियाकलापमा चाहिँ एउटा त्यस्तै माध्यमबाट चिनेको थिएँ मैले।
हजुर हजुर
अनि उहाँले चाहिँ बोलाइराख्नु भने अनि बेला बेलामा त्यतापट्टि त्यही काम गर्दा गर्दै लगभग लगभग 2-4 वर्ष त म त्यहाँ गरेँ तपाईँको है।
हजुर हजुर,
त्यसमा गरेँ। त्यो सँगसँगै फेरि एउटा के थियो भने हामी कहाँ चाहिँ एउटा नेपाल बुद्धिस्ट फ्यामिली भनेर एउटा संस्था थियो कोरियामा है, छाबी भनेर थियो।
कोरियामा थियो त्यो थियो थियो हाम्रो छाबिछिप
अनि त्यो संस्थाको प्रमुख जुन हाम्रो किमडोङ भन्ने हुनुहुन्थ्यो, उहाँले धेरै सहयोग गर्नुभयो हामीलाई त्यहाँ बस्दाखेरि, एकदमै एकदम हामीलाई धेरै धेरै एकदमै सपोर्ट गर्नुभयो।
आमा, छाबिछिप आमा बुवा है, बुढा है।
यस्तो कि अब एउटा नेपालै बिर्साइदिने खालको सहयोग गर्नुहुन्थ्यो कि उहाँहरूले, त्यसो गर्नुहुन्थ्यो।
हो नि हो नि हो नि हो नि।
त्यसपछि उहाँले एउटा चाहिँ हाम्रो यहाँ नेपाली साथीहरू पनि हुनुहुन्थ्यो, त्यो संस्था पनि बसिदिनु पऱ्यो भनेर। हुन त त्यसमा चाहिँ हाम्रो मनोजजीहरू, गम्भीर गुरुङजीहरू, निरजी पनि हुनुहुन्थ्यो है।
हजुर, पछि गएर हाम्रो नगेन्द्र गुरुङ, नरेन्द्र है।
सँगसँगै मैले पनि त्यसको हजुर सामुगुप्चाङ भएर केही समय मैले त्यहाँ पनि काम गरेँ।
हजुर
अनि पछि त अब साथीहरू अलिकति धेरै साथीहरू उता आइसक्नुभयो, अब त्यति मेन पावर सर्टेज भएन नि त।
हजुर हजुर।
त्यसपछि उहाँहरूले ह्यान्डओभर भयो। त्यसपछि मोना गुरुङहरू उहाँहरूले सञ्चालन गर्दै गर्नुभएको छ।
मुना अब हाम्रो रमिताको भाइ।
अब हजुर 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 गरिरहनु भएको छ। जस त्यतापट्टि पनि केही समय म त्यता पनि बिताएँ।
हजुर,
अनि सँगसँगै के गरेँ, केही त गर्नु पऱ्यो भन्दा भन्दै अलिअलि अलि तपाईँको एउटा मैले प्राइभेट एउटा इन्स्टिट्युटबाटै सुरु गरेँ है पढाउनु चाहिँ, खासमा चाहिँ कोरियन भाषा।
कोरियन भाषा कि
त्यसपछि यो मैले जानेको अलिअलि भाषा हो।
त्यति बेला जुन 95मा थियो नि कोरियन भाषाको त्यति बेला नि यहाँनिर सुरु भइसक्यो।
हजुर हजुर
ए मुन्डर्स के के थियो नि होइन त्यति बेला, मुन्डर्स अनि लुम्बिनी मेन पावरहरूले लाने क्रममा।
अलिकति सुरु रहेछ। हजुर हो हो हो, त्यो अलिक पछिको भयो हजुरको होइन।
हजुर हजुर,
लगभग त्योभन्दा अगाडि पनि के रहेछ भने तपाईँको अलिअलि भाषा सिकेर जाने मान्छेहरू हल्का हल्का रहेछन् कि त्यति बेला।
ए हजुर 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 हजुर
यहीँ पनि चाहिने आवश्यक पर्ने ट्राभल एजेन्सी खोलेका मान्छेहरूलाई चाहियो नि त। अनि भनेर चाहिँ स्पिड ल्याङ्ग्वेज इन्स्टिट्युट भन्ने तपाईँको बाग बजारमा थियो, त्यो कृषि विकास ब्याङ्क जाने बाटोमा पहिलो कोरियन भाषा पढाउने इन्स्टिट्युट त्यही रहेछ।
हजुर। बागबजार चाहिँ जुन पहिलाबाटै जुन हागोनको एउटा चाहिँ खरी हो त्यो हो, जस्तो कोरियाको सुम्नो सानगा जस्तै है।
कल्चर हो हो कली हो नि, हो एकदमै एकदमै हजुर सही हो सही हो। अनि त्यसपछि त्यहाँ मैले अलिकति चाहिँ पढाउन सुरु गरेँ।
हजुर हजुर,
अनि प्राइभेटले धेरै विद्यार्थी हुन्थ्यो, दुई चारजना दुईजना हुन्थे, कोही बुढापाका पनि हुन्थे मान्छेहरू, आफूभन्दा सिनियर पनि हुनुहुन्थ्यो।
त्यति हजुर हजुर
त्यहीँ गर्थेँ। कहिले उता फ्रिल्यान्सर जस्तो भयो क्या, अब टुर गाइडमा हिँड्नु पऱ्यो उता पनि जाने, कहिले थोङ्गे गर्नु पऱ्यो जाने कि यस्तै यस्तै गर्दै गर्दै बित्यो हजुर त्यो समय त्यसरी बित्यो।
हजुर हजुर हजुर, ए हजुर हजुर हजुर
अनि पछि चाहिँ मैले विश्वभाषा क्याम्पसमा त्यहाँ कोरियन भाषा पढाउँछ भने मलाई थाहा थिएन।
हजुर।
त्यहाँ चाहिँ कोरियन भाषा कोइकाको भोलिन्टियरले कोरियन भाषा पढाउनु त्यहाँ
विश्व भाषामा कति सालमा जोडिनु भयो फेरि?
विश्वभाषामा म त धेरै पछि जोडेँ, तपाईँको 97 98तिर जोडेँ बल्ल म त।
जुन नेपालमा जुन विश्व भाषा कोरियन विश्व भाषामा कोरियन भाषाको जुन एउटा सञ्चालन छ नि, कति सालबाट सुरुवात?
हजुर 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 त्यो 96बाट सुरु भएको रहेछ, धेरै पहिलाबाट भएको रहेछ।
त्यसो अगाडिबाट सुरु भएको छ है, 96बाटै है, थाहा थिएन नि त्यो त अब।
96बाट चाहिँ हामीलाई थाहा थिएन। अनि पछि चाहिँ हामीले थाहा पायौँ। थाहा पाउँदै जाँदाखेरि अनि मेरो सायद हजुरले पनि चिन्नुहुन्छ, हाम्रो चाहिँ के अरे अनुप गुरुङजी हुनुहुन्छ नि, अनुपजी, अनुप गुरुङ र म चाहिँ सँगसँगै त्यहाँ भेटियो।
अनु भाइ, अनु साथी हो।
हामी त बाहिर पनि भेट हुन्थ्यौँ होइन, सँगै गर्ने।
हजुर, अनु त हामी छाइछिपमा सँगै गीत गाउने।
हो त रमाइलो मान्छे एकदमै। अनुपजी सम्झँदै पनि हाँसो लाग्छ, एकदम मान्छे हँसाउने, एकदम इन्जोयफुल मान्छे, एकदमै एकदम एकदम एनर्जेटिक मान्छे।
एकदम राम्रो छ मान्छे,
अनि त्यसो ऊर्जा आउँछ कि अनुपजीलाई भेट्यो पनि ऊर्जा आउँछ।
हजुर
अनि हामी त्यहाँ सँगसँगै गरियो, केही समय चाहिँ त्यहाँ अध्ययन गऱ्यौँ। त्यसपछिबाट पछि के भयो भन्नु छ भने त्यहाँ विद्यार्थी सङ्ख्या बिस्तारै बिस्तारै बढ्दै गयो कि एकजना मात्रै भोलिन्टियर दिन्थ्यो कोरियन टिचर चाहिँ, प्रायः लेडिज दिइरहेको थियो होइन, म्यामहरू आउनुहुन्थ्यो, मिसहरू।
हजुर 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 हजुर
अनि पछि सङ्ख्या बढ्दै गएपछि अब यहाँको नेटिभ टिचर यहाँको हेमजी सनसनी चाहियो भन्ने कुरा यता एमबिसीबाट नै आयो।
हजुर हजुर हजुर
कोही कोही एक्लै त हामीले सक्दैनौँ, एक दुईवटा मान्छे भोलिन्टियर दिन सक्दैन हामीले, हेमजी चाहिन्छ भनेपछि क्याम्पससँग चाहिँ सल्लाह गर्नु पऱ्यो।
हजुर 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 हजुर।
अनि त्यति बेला चाहिँ एमबिसी र कोइका एउटै बिल्डिङमा थियो कि तपाईँको, अहिले जुन एमबिसी त्यही नै थियो, कोइका पहिला छुट्टै अफिस थिएन, त्यही नै थियो हजुर।
ए यतै ए परै त्यसमा के त्यो एमबिसीमै।
त्यही रवि भवनमा एउटै त्यही बिल्डिङको पछाडि बारेर उतापट्टि चाहिँ पार्टिसन गरेर चाहिँ कोइकाको अफिस एउटै बिल्डिङ चाहिँ त्यही हो हजुर।
ए एकपट्टि चाहिँ एमबिसी थेसक हाङ्गु थेसक।
त्यो त पछि हो, पछि गएर सेपरेट भएको कोइका भने बिल्डिङ सेपरेट भएको, कार्यक्षेत्र फरक भए पनि त्यहीँबाट पनि त्यहाँ बोलाइयो।
ए हजुर हजुर
एक दिन बोलाएपछि यस्तो यस्तो छ भनेपछि ल त्यसो भएदेखि त्यही हाम्रो क्याम्पस त्यो धनराज पण्डित भन्ने हुनुहुन्थ्यो, धनप्रसाद पण्डित अहिले इजरायलको राजदूत भएर जानुभएको छ, उहाँ क्याम्पसै हुनुहुन्थ्यो।
हजुर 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 हजुर
त्यो त्यहाँको चाहिँ अब सोबी भन्ने हुन्थ्यो नि त त्यति बेला, सोबीको पदाधिकारीहरू सबैले चाहिँ होइन अब पढाउन सक्ने त बाहिरको इन्स्टिट्युटमा पढाउनु चाहिँ सबै गराउनु छ भने त्यो उहाँ बन्जाडे सरलाई गरे भइहाल्यो नि त, सबै रेफर पनि भयो, सिफारिस भयो भनौँ न एक तरिकाले।
हजुर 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 हजुर
अरू टिचर पनि खोजिएको थियो, त्यसमा चाहिँ कोहीको केही योग्यता पुगेन, केही कति पुगेन होला, के कसो भएको थियो होइन।
हजुर हजुर।
त्यसपछि ल भनेर मलाई चाहिँ भनौँ नियुक्ति दियो भनौँ न होइन, कोरियन भाषाको अब यहाँको प्रशिक्षक भनौँ आधिकारिक रूपमा नियुक्ति।
ए आधिकारिक रूपमा चाहिँ त्यहाँबाट विश्व भाषा क्याम्पसको कोरियन भाषाको पाटोमा पाठमा चाहिँ एउटा पहिलो प्रशिक्षकको रूपमा है।
हजुर हजुर, विश्व भाषामा जोइन गरेँ। हजुर हजुर हजुर, म इन्ट्री गरेँ, पहिलो प्रशिक्षक हो कोरियन भाषाको नेपालको पहिलो प्रशिक्षक चाहिँ म त्यो इन्ट्री गरेँ।
हजुर हजुर
त्यसपछि तपाईँको बिस्तारै बिस्तारै अब विद्यार्थी बढ्दै गए, कोरियन टिचरहरू पनि अब तपाईँ आउनु जाने उहाँको 2 वर्षको कार्यकाल हुन्थ्यो, सकेपछि अर्को आउनुहुन्थ्यो।
हजुर
त्यसै गर्दै गर्दै लगभग लगभग मैले त तपाईँको त्यति बेलासम्म अहिलेसम्म त म लगभग झन्डै 20-30 जनै चाहिँ कोरियन टिचरहरू चाहिँ सँग सङ्गत गरेँ होला होइन।
है।
हजुर हजुर, अहिलेसम्म छु।
तपाईँ चाहिँ अब जस त्यो कालदेखि अहिलेसम्म हुनुहुन्छ अहिले चाहिँ है, निरन्तर।
हजुर हजुर। त्यसपछि बढ्दै बढ्दै गयो, यसको दायरा पनि फराकिलो हुँदै गयो।
हजुर हजुर
अनि हजुरको पछि गइसकेपछि यो मुन्डप्सहरू लुम्बिनी सबभन्दा पहिला पठायो, ट्रेनिङ विषयमा पठायो।
हजुर हजुर
पछि चाहिँ मुन्डप्सले पनि एकखेप पठाएपछि त्यो 2000तिरको कुरा हो त्यो चाहिँ।
हजुर हजुर
त्यसमा पनि यहाँ के अरे अलिकति चाहिँ ओरिएन्टेसन क्लास चाहिँ तपाईँले कोरियन भाषाको बेसिक क्लास गरिदिनु पऱ्यो भने भएर मैले त्यहाँ पनि गरिदिएको, त्यहाँ पनि गरिदिएँ।
हजुर हजुर हजुर
अनि मैले डाइरेक्ट चिन्थेन, थ्रुबाट अर्को साथीको थ्रुबाट चाहिँ गएँ, त्यहाँ पनि गरिदिएँ।
हजुर हजुर
त्यसै गर्दै गर्दै त्यहाँ विश्व भाषामा कन्टिन्यू गर्दै गएँ, जाँदै गर्दाखेरि अनि पछि गएर अनि सुरुमै त विभाग प्रमुख दिने कुरो त भएन।
हजुर हजुर।
अनि पछि गइसकेपछि तपाईँको अनि त्यहाँको
विभाग प्रमुख चाहिँ कहिलेबाट माथि गर्नुभयो?
विभाग प्रमुख त म धेरै पछि हो, त्यो चाहिँ 2015 पछि बल्ल।
15 पछि भन्छ, झन्डै 10 वर्षै भइसक्यो अब त है।
हजुर, 2015 पछि। हजुर, हो धेरै पछि हो। त्यसपछि अनि त्यहाँको सबै कुराहरूमा अनि कोरियन भाषालाई अगाडि बढाउनुपर्छ भन्नेमा अनि अहिले पछि खुसी पनि लाग्छ।
हजुर
इभन मैले आफै त्यहाँ मैले पढाएकै मेरै विद्यार्थीहरू अहिले त्यहीँ टिचर हुनुहुन्छ, त्योभन्दा खुसीको कुरा के हो त होइन।
है। हाम्रो विमला होइन, विमला बलरामजी भयो।
अन्त विमलाजी भयो, जस्तै बलरामजी भयो होइन, बलराम पुन्नु हुनुहुन्छ,
बलरामजी त कोरिया पनि जानुभएको छैन है, विश्व भाषै पढेरै।
जानुभयो। उहाँ कसरी जानुभएको भन्दाखेरि त्यहाँ त्यति बेला चाहिँ एउटा कोइकाले चाहिँ स्कलरसिपको कोटा राखेको थियो।
हजुर
अनि राम्रो चाहिँ अङ्क प्राप्त गर्नेलाई सर्टेन एउटा चाहिँ इन्ट्रान्स परीक्षा जस्तो लिएर अनि चाहिँ केही समय पठाउनु ख्यौङ युनिभर्सिटीमा के अरे आजुदेमा हो कि जस्तो लाग्छ, आजुदेमा जस्तो लाग्छ है जानुभयो।
हजुर भात हजुर।
हाम्रो गोपालजी पनि जानुभयो, ख्यौङमा गएर आउनुभयो, गोपाल अर्याल।
अब गोपाल अर्याल।
हजुर हजुर, जस उहाँहरू चाहिँ त्यसरी जानुभएको जस।
अब गोपाल त कोरियै पढेर आएको चाहिँ अब
हजुर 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 हजुर
जस्तै अब एउटा जुन एउटा कोरियन भाषाको एउटा प्रशिक्षक रूपमा एउटा छिर्नु भयो नि विश्व भाषा क्याम्पस, एउटा क्याम्पसको चाहिँ एउटा कोरियन भाषाको एउटा पाठमा होइन, कोरियन भाषा एउटा देशमा जुन त्यहाँ दिने एउटा पारिश्रमिक छ नि जुन त्यहाँ गर्ने, त्यो चाहिँ अब नेपाल सरकारबाट नै उपलब्ध हुने हो कि अब कोरियन सरकारबाट
हजुर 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 हजुर। होइन होइन, त्यो चाहिँ नेपाल सरकारबाट नेपालको तपाईँको यो टियुकै रुल रेगुलेसन अनुसार दिन्छ, टियुकै रुल रेगुलेसन हुन्छ।
ठिकै उद्देश्यले?
अब त्यसमा चाहिँ उयो खासै त कति हुन्छ नेपालको तलब चाहिँ खासै धेरै त हुँदैन होइन।
हजुर हजुर एउटा
अनि सुरुमा त अब सबै पार्ट टाइमर त हुने, पार्ट टाइम जबको रूपमा होइन, घन्टाको हिसाबले चाहिँ दिने त्यही हुन्थ्यो।
हजुर हजुर हजुर
अब पछि हामीलाई अब यो अलिकति केही इन्सेन्टिभ भनेर केही कुरा थप गर्ने कुरा छुट्टै क्याम्पस तर्फबाट हुने कुरा भयो।
हजुर हजुर। यो करारमै हो कि कस्तो अस्थायी हो कि अस्थायी यो स्थायी हुन सक्दैन है?
हजुर, अस्थायी नै हो हामी चाहिँ सबै। हजुर हजुर हजुर, सक्दैन अरू भाषाहरूको भएको छ, यो विदेशी भाषाहरूको अहिलेसम्म चाहिँ स्थायी गर्ने यो प्रक्रियामै गएको रहन्छ कि कुनैको पनि।
सक्दैन। हजुर हजुर। ए त्यस्तो त्यो हुँदा हुँदै फेरि तपाईँले आफ्नो फेरि आफ्नै व्यक्तिगत फेरि इन्स्टिट्युट पनि सञ्चालन गर्नुभयो।
हजुर हजुर, छ छ छ। त्यही भएर अब त्यहाँबाट चाहिँ अब हजुरको कमाइको हिसाब भन्दाखेरि अब सर्भाइभल दिन्छ भनौँ न होइन।
इन्स्टिट्युटको नाम के पो राख्नुभएको छ? इन्स्टिट्युटको नाम के हो थाहा सर है?
होइन, हाम्रो खास चाहिँ केएलएससी भन्ने राखेको थियौँ हामीले सुरुमा, कोरियन ल्याङ्ग्वेज स्टडी सेन्टर नै हो अनामनगर।
केएलएससी राख्नु। हजुर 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 हजुर।
अनि त्यहाँ चाहिँ अब पछि यस्तो भयो कि तपाईँको यो मान्छेको व्यक्तिको नामबाट चल्ने चाहिँ इन्स्टिट्युटहरू भइदिए होइन। अब बन्जाडे सरको इन्स्टिट्युट भनेपछि अब फेमस भयो भनौँ न, बन्जाडे सरको बन्जाडे है, बन्जाडे सरको इन्स्टिट्युट भन्छ।
ए हजुर। मैले चाहिँ कोरियामा सुनेँ कि बन्जारा सरको इन्स्टिट्युट किताब पहिलो निकाल्ने, त्यति बेला विज्ञापन त कान्तिपुरमा आउँथ्यो नि त, फेरि त्यो पत्रिकाको एउटा सानो चोइटा है, त्यो बेला त्यो
हो नि हो नि हो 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 हजुर हजुर हो। होइन, किताबै थिएन नि त प्रेम सर, त्यति बेला किताब थिएन।
हजुर हो नि हो नि हो नि, त्यति बेला गर्ने थेदानादा हो कि।
मैले के गरेको हुनुहुन्छ भन्दाखेरि मैले के गरेको भन्दाखेरि मलाई त अब टाइप साइप गर्नु त आइसकेको थियो त्यति बेला, जनतन चाहिँ त्यो ग्रामर स्रामर यताउति तलास गरेर अनि धेरै डिजाइन धेरै आफू पनि कम्प्युटरमा पर्फेक्ट होइन आफू पनि, अनि जनतन जे बेलामा भिडेर त्यसपछि चाहिँ तपाईँको एउटा A4 साइजको चाहिँ त्यसलाई प्रिन्ट गरेँ, प्रिन्ट गरेर त्यति बेला चाहिँ मजाले चाहिँ तपाईँको चाहिँ अब लेमिनेट गरेर त्यसलाई एउटा किताब प्रेसमा छापेको पनि होइन हजुरको है, प्रिन्ट गरेको क्या, जस्ट प्रिन्ट गरेको।
हजुर हजुर हजुर। ए जे होला भन्दै दिने हो। हजुर हजुर हजुर। हो त्यो त अब प्रिन्ट।
अनि त्यो यति चल्यो यति चल्यो तपाईँको सबै सुरुमा थिएन त, मेटेरियलै थिएन त हजुरको।
हजुर हजुर। थिएन नि अब त्यो सुरुमा जसले गर्दा त्यति बेला त्यो गर्नु भनेको सानो कुरा होइन क्या हजुर।
हजुर हो, त्यसपछि कतै केही हुन्छ कि भनेर त्यहाँ चाहिँ अलिकति मैले त्यो कोरियन म्यामहरू हुनुहुन्थ्यो नि त, अलिकति उहाँहरूले नि यसो गाइड त लिन्थेँ, यस्तो यस्तो राख्नु लागेको छ, यो के हो खराब त छैन अनि एक दुई ठाउँ उहाँले चाहिँ यसो सुझाव गरिदिनुहुन्थ्यो।
त्यो हजुर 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 हजुर
भनेको चाहिँ एकदम हो, एकदम ठिकै त गर्नै पर्ने काम भन्नु उहाँले अलिक इन्करेज गर्नुभयो।
हजुर
अनि त्यसपछि निस्कियो। अनि पछि चाहिँ त अब हजुरलाई थाहा छ, पछि गएपछि अब चाहिँ इपिएस सिस्टम लागू भयो के अरे होइन।
हजुर हजुर 2007 सालबाट होला है।
त्यसपछि हजुर 2007बाट सुरु भयो। मैले चाहिँ 2008बाट चाहिँ हुन त म त्योभन्दा पहिला नै थियो हाम्रो चाहिँ, मैले लगभग 2006देखि नै प्राइभेट इन्स्टिट्युट चाहिँ म चलाइरहेको थिएँ।
हजुर हजुर
अनि पछि त्यसपछि त इपिएसको अब बाढी सुरु भयो, हजुर हजुर
2007बाट सुरु भइहाल्यो होइन। म चाहिँ 10मा फर्केँ। म पनि तपाईँ यस्तै अब त्यो म चाहिँ खाङ्जे चुल्बुमा चाहिँ अब होइन कोरिया है, त्यसरी नेपाल फर्केँ।
हजुर हजुर ए हजुर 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 हजुर
त्यहाँ फर्केँ 2010मा फर्केर मैले त्यसरी अब मेरो जानेकै म चाहिँ 19 वर्ष एकैचोटि कोरियामा बसेर नेपाल आउँदा अलिकति फ्रस्ट्रेसन पनि भयो होइन।
भयो नि भयो नि हो नि लामो समय हो नि
त्यस्तै बस्दा फेरि पछि गएर नेपालमै गर्नुपर्छ भन्ने एउटा आत्माबाट अब मनबाटै फेरि देशमै गर्नुपर्छ भन्ने कुराहरू मनबाटै आएर फेरि देशमै गर्दै जाँदा यहाँसम्म आइपुग्यौँ होइन।
हजुरको धेरै लामो समय हो नि, 19 वर्ष त धेरै ठुलो हो नि, 2 दशकै हो नि। हजुर हजुरको धेरै राम्रो छ नि, धेरै त डेडिकेटेड हुनुहुन्छ।
त्यो एउटा स्ट्रगल चाहिँ जहिले पनि सङ्घर्षसँग कहिले पनि पछि हट्नु हुँदैन रहेछ भन्ने कुरा चाहिँ एउटा कोरियाको एउटा कामले, कोरियाको एउटा सिस्टमले पनि हामीले सिकेर आएको थियौँ त्यसलाई।
हुँदैन हुँदैन हजुर एकदम एकदम हो हजुर
त्यो नै ठुलो कुरा जस्तो लाग्छ। अनि जुन चाहिँ एउटा अब कोरियाको एउटा बसाइसक्नुभयो, त्यहाँबाट कोरियाको जस कोरियाबाट फर्केर आएपछि फेरि 95बाट आउनुभएपछि त्यहाँबाट त त्यहाँ त्यस पछाडि त नेपालमै एउटा स्ट्रगल सुरु भयो नि फेरि।
हजुर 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 स्ट्रगल सुरु भयो
अब त्यो फेरि नयाँ नयाँ स्ट्रगल सुरु गर्नुपर्ने थियो होइन।
हजुर हजुर एकदमै एकदमै हो
त्यो गर्दै भाषाबाटै जाँदै गर्दा फेरि अब एउटा अब कोइका र एमबिसीको एउटा जुन एउटा कुटनैतिक एउटा दोभाषीको रूपमा पनि एउटा काम गर्नुभयो होइन।
हजुर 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 हजुर
तपाईँको विचारमा नेपाल र कोरियाको अब दोभाषीमा जाँदाखेरि कुटनैतिक नेपाल र कोरियाको कुटनैतिकको सम्बन्ध कस्तो कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। यसमा चाहिँ यस्तो छ, जस्तै यो दोभाषीको काम गर्दाखेरि खासमा चाहिँ अब कोइकापट्टिको हाम्रो चाहिँ टिचर नै हाम्रो चाहिँ कोइकाकै भोलिन्टियर आउने भएकोले कोइकामा हामी बढी फ्रिक्वेन्टली चाहिँ हामी हाम्रो टच बढ्यो भने एमबिसीमा नै हुन्छ नै होइन।
हजुर हजुर हजुर
तर यसरी उहाँहरूको जुन सङ्गत हुँदाखेरि उहाँहरूको डिप्लोमेसी जुन भयो नि त्यो सेक्टरमा चाहिँ एउटा चाहिँ सम्पर्क हुँदाखेरि कस्तो लाग्ने भन्दाखेरि उहाँहरूले जुन चाहिँ यो हाम्रो नेपालमा चाहिँ आएर जुन चाहिँ उहाँहरूले गर्ने जुन नेपालको लागि सहयोग गर्ने त्यति कुराहरूमा चाहिँ र अनि कुनै भाषा संस्कृतिलाई चाहिँ प्रमोट गर्नुपर्छ है भन्ने कुरामा चाहिँ बढी जोड दिएको पाएँ मैले चाहिँ, त्यो जोड दिएको पाएँ।
हजुर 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 त्यति है।
हजुर त्यति बेलादेखि त्यो मलाई एकदम फिलिङ भयो र उहाँहरू पनि बेला बेला इन्करेज गर्नुहुन्थ्यो होइन, इन्करेज गर्नुहुन्थ्यो।
हजुर हजुर
अझै त्यसपछिका दिनहरूमा पनि तपाईँको बिचमा पनि अहिले इभन आजभोलि पनि कहिलेकाहीँ त्यस्तै ओकेजनहरू पऱ्यो भने भनौँ न अब आफ्नो पेसा छुट्टै भए पनि चाहिँ गर्नुपर्छ, यताउति गर्नुपर्छ।
हजुर हजुर हजुर।
अहिले पनि केही जिम्मेवारी पनि थपिएको छ मेरो फेरि।
किनभने त्यो कालमा गरेको फेरि चेन्ज अर्को फेरि आउनुभयो भने फेरि त्यो कुरा उनीहरूले परिचय गर्दै गइदिएको हुन्छ क्या।
हजुर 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 गइदिएको हुन्छ।
त्यो अहिलेसम्म तपाईँको त्यो परिचय चाहिँ एमबिसीलेसम्म बुझिरहेको कुराहरू त्यो हिस्टोरी एउटा होइन।
हजुर हजुर हो हो हजुर हजुर त्यो छ एकदमै हजुर त्यो छ त्यस हजुर हजुर
एउटा हिस्टोरीमा बस्नु भनेको सानो कुरा होइन। त्यो एकदमै अब जस एउटा
हजुर
कोरियामा गएर एउटा काम, एउटा रोजगारी हो हाम्रो गएको एउटा रोजगारीबाट अहिले आएर एउटा व्यवसाय गर्दै हुनुहुन्छ।
हजुर हजुर हो हजुर
व्यवसाय गर्दैमा फेरि त्यसमा फेरि अब रोजगारीको सिर्जना गर्नुभएको छ।
हजुर हजुर
त्यसमा जुन अहिले तपाईँले काम गर्दै गरेको व्यवसायमा पनि कतिजना रोजगारी दिँदै गर्नुहुन्छ त, गर्दै हुनुहुन्छ?
हजुर। यस्तो छ मेरोमा खास चाहिँ भन्दाखेरि प्रत्यक्ष चाहिँ त हामी अब त्यो 4 जना जतिलाई हजुर 4 जना रोजगारी गरेको छु।
चारजना भने रोजगारी हो नि, रोजगार। हजुर
अनि त्यसमा चाहिँ तपाईँको जस्तै अब अप्रत्यक्षमा अरू पनि त लाभ लिइरहनु भएको छ होइन।
हजुर हजुर।
अनि सँगै बिचमा चाहिँ तपाईँको जस्तै अब आइसकेपछि अब अहिले हुन त हामीहरू चाहिँ सुरुमा गर्दा गर्दै अलिकति त्यसमा केही भनौँ न अब एउटा सिल्फे जस्तो भयो।
मैले एउटा सुनेको थिएँ, हजुरले कुरा राख्दै भने हाइड्रोमा है, सिलेक्सन के भन्छ हाइड्रोलाई कुन भाषामा, सूर्य फाल्छनमा चाहिँ हाइड्रोमा अलिकति असफल भएको कुरा सुनेको थिएँ कि त्यो गर्दा त्यो गर्दाखेरि घरसम्म पनि तपाईँले चाहिँ अलिकति अप्ठ्यारो परेको थियो भने है, त्यो एउटा मैले सुनेको थिएँ कि त्यो अब वास्तविक घटना हो कि है, यसो सुनाइदिनुहोस् न कस्तो।
हजुर हजुर हो हो सूर्य फाल्छन् हजुर हजुर। अनि हो यस्तो छ यो हामी कस्तो भने हो अलिकति आर्थिक दुर्घटनामा परेको एकदमै एकदमै हो स्ट्रगल चाहिँ भयङ्कर ठुलो भयो तपाईँको भएको रियल घटना हो, रियल घटना हो। खास के को भएको भन्दाखेरि त्यही भएर यो अरू साथीहरूलाई म चाहिँ भन्न चाहन्छु त्यति भएर यो राम्रोसँग नबुझिकन र आफू नै त्यसमा चाहिँ सक्षम छु भन्ने A to Z नबुझिकन खालि अरूको भरमा मात्रै चाहिँ हिँड्दाखेरि कहिलेकाहीँ चाहिँ अब अलिकति जोखिमपूर्ण हुन्छ भन्ने कुरा चाहिँ हो नै, त्यो प्रत्यक्ष म पनि भोगेको हो।
हजुर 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 हजुर। ठोकिँदो रहेछ। हजुर हजुर हजुर
त्यस्तै हाइड्रो पावरको चाहिँ नर्मली चाहिँ त्यसको के हुन्छ कसो हुन्छ त्यसको फर्दर बेनिफिट भनेको त बुझियो, तर त्यसको भित्रका जुन चाहिँ पाटाहरू सबै छ नि, सबै कुराहरू चाहिँ अब आफूलाई सबै थाहा छैन, डिपेन्डेन्ट हुनु अरूसँग अरूमा निर्भर गर्नु पऱ्यो नि त।
हजुर। गुदी चाहिँ हजुर हो हजुर हजुर हजुर
निर्भर हुने वातावरण आउँदाखेरि कतिपय कुराहरू आफूलाई ग्याप थियो नि त, ती कुराले गर्दाखेरि ठ्याक टुङ्गोमा पुग्न नसकेको कुराहरू चाहिँ भयो होला, के लगानी पनि भयो होला नि त्यसमा होइन।
हजुर हजुर
अब आर्थिक लगानीदेखि लिएर समयको लगानी सारा कुरा भयो।
हजुर,
त्यसमा चाहिँ सफल भएन। पछि त्यही पाठ सिकेर फेरि पछि म एक दुईवटा अहिले चाहिँ म सफल नभए भन्दैन है, फेरि पनि म हाइड्रोमा एक दुईवटा हाइड्रोमा म चाहिँ एङ्गेज छु, अहिले पनि एङ्गेज छु।
गर्दै हुनुहुन्छ। अब त ज्ञान पाउनुभयो नि त, ज्ञान पाउनुभयो।
अब म नफस्ने गरेर चाहिँ एङ्गेज चाहिँ भइरहेको छु, एङ्गेज चाहिँ भइरहेको छु।
फेरि तपाईँलाई जुन त्यो हाइड्रोको एउटा पाटोलाई तपाईँलाई फेरि त्यसलाई माथि उठाउने त कोरियन भाषा नै हो नि फेरि है।
हजुर हजुर, भाषा नै हो फेरि त्यो त लास्टमा त अन्तिममा त्यही नै हो।
जुन एउटा यो स्किल चाहिँ हाम्रो एकदम महत्त्वपूर्ण हुन्छ एउटा।
हजुर, महत्त्वपूर्ण। मैले हजुरले प्रेम सरलाई भन्नुभयो नि, जस्तै अब घरसम्म जाने कन्डिसन आएको थियो भन्ने कुरामा आएको थियो, तर केले गर्दा मैले हजुरले भने त्यही कुरामा जोड्न खोजेको, यदि कोरियन भाषा थिएन, कोरियन भाषाको ब्याकग्राउन्ड हामीसँग थिएन, मसँग थिएन भने त है फेरि त हजुरको त्यो अब यो सडक पनि पाइन्थ्यो पाइँदैन भन्ने कुरा पो आउँथ्यो त, सडक पनि पाइन्थ्यो पाइँदैन भन्ने अवस्था आउँथ्यो, के गरेको भइन्थ्यो होला कि होइन।
अब हजुर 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 म पनि हो, म पनि पर्छु। हजुर, अहिले कतातिर भाँडो माझ्दै गरे हुन्थ्यो कुन। हजुर, अथवा कुन देशमा हामी अहिले के गरिरहेको हुन्थ्यो होला होइन? हो,
त्यसले त्यही भएर मैले त त्यो पाटोबाट हेर्दाखेरि त हाम्रो त कोरियन भाषा त ठुलो सम्पत्ति हामीले कमाएका रहेछौँ भन्ने, त्यो हाम्रो एकदम ओन, हाम्रो एकदम छ नि, कसैले चाहिँ लुट्न जेसुकै जुनसुकै जो जस्तो डिसास्टर आए पनि जेसुकै भए पनि चाहिँ तपाईँको चाहिँ नहराउने त्यो एउटा ठुलो एसेट हो भन्ने, ठुलो सम्पत्ति हो भन्ने मैले चाहिँ
डेफिनेट, हजुर, स्वच्छ रूपमा। अब एउटा फेरि हामीले कस्तो गर्छौँ, त्यसलाई भाषाको रूपमा मात्रै हामीले अगाडि बढाएको छौँ, त्यसलाई नराम्रो विधिबाट हामीले प्रयोग गरेको छैनौँ।
गरेको छैन नि त। हजुर, हो हो हो,
सबभन्दा कुरो चाहिँ अब हामीले जानेको ज्ञानलाई सिकाएर उहाँलाई स्वच्छ रूपमा कोरिया जाने अब उनीहरूको क्षमता अनुसारले गर्ने होइन।
एकदम एकदम हामीले त्यो गरेका छौँ। हामीले कसैलाई जाने मान्छेलाई कुनै फ्रड कुरा गलत कुराहरू चाहिँ सिकाएर उनलाई मोटिभेट गरेर ल तिमीहरूलाई चाहिँ कोरियामा जाऊ हुन त त्यो पेसा गर्नेलाई सबैलाई फेरि आक्षेप लाग्ला, फेरि त्यस्तो भन्न त हुँदैन।
हजुर हजुर हजुर
र हामीले शुद्ध पढाइरहेको मात्रै छौँ नि त, हामीले पढाउने मात्रै काम गरिरहेको छौँ, विशुद्ध पढाउने मात्रै काम गरिरहेको छौँ।
हजुर हजुर विशुद्ध एउटा कोरियन भाषा। अब त्यस पछाडि अब जस 2002बाट फेरि अब कोइकाको एउटा सेमिनार, कोइकाको कार्यक्रमबाट, एमबिसीको कार्यक्रमबाट जुन कोरिया फेरि पहिलो चरणमा कति वर्ष पछाडि कोरिया जानुभयो?
हजुर हजुर, पछि हजुर हजुर, हो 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 हजुर हो। पछि म त 2006मा गएँ हजुरको, धेरै लगभग 95 भनेपछि लगभग 10-12 वर्षै भयो।
कति साल, कति वर्ष पछाडि जानुभयो? 6-7 वर्ष पछाडि, 10 वर्ष पछाडि कोरिया प्रवेश गर्दाखेरि त्यो 2006मा कोरिया प्रवेश गर्दाखेरि त्यता जुन इन्चन एयरपोर्ट भइसक्यो त्यति बेला है, त्यो इन्चन एयरपोर्टमा फेरि त्यो 10-11 वर्ष पछाडि इन्चन एयरपोर्टमा त्यो एउटा ल्यान्ड भएर त्यो कोरिया पुग्दाको त्यो अनुभव कस्तो भयो?
हजुर हजुर, 10 वर्षपछि। हजुर हजुर, भइसकेको थियो, भइसकेको थियो। हजुर हजुर, हो त्यसको त कुरै नगर्नुहोस्, अचम्मै।
त्यो अनुभूति
त्यो चाहिँ जुन हामी बस्दाखेरिको कोरिया र त्यो कोरियै होइन कि जस्तो लाग्ने कि तपाईँको त्यो ठाउँहरू सबै चेन्ज भएको छ।
है है, यति विकास भइसकेको थियो कि है।
म त एउटा इक्जाम्पल भन्छु तपाईँलाई, म जुन पहिला लामो समय बसिरहेको थिएँ कुनफो, त्यता पछि सेटरमा बस्दा थोक्सान्दोङमा बसेँ म पछि होइन, त्यो एरियामा गएर कस्तो भएछ भने जान मन लाग्यो कि गएको त ठाउँै पत्ता लाग्दैन।
हजुर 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 खोज्नै सक्दैन।
त्यस्तोसम्म व्यापक चाहिँ भएको, धेरै परिवर्तन भएको पाइयो।
त्यस्तो। हजुर। अनि जुन अब अहिले त अब निरन्तर कोरिया आउनु जाने क्रमहरू भइरहेको छ होइन।
हजुर भइरहेको छ।
जस्तो अब म पनि अब कोरिया जाने आउनु जाने गर्छु होइन।
हजुर हजुर हजुरको त झन् भइहाल्छ व्यवसायले गर्दाखेरि।
अब हामी 90को दशकमा गएर एउटा कोरिया कस्तो थियो र कोरियाको एउटा केही न केही हामी धेरै पाटोमा हामी बुझेका छौँ कोरियाको होइन।
हजुर हजुर, एकदम एकदम, हजुर हजुर,
जुन अहिले पनि कोरिया जाँदै गर्दाखेरि ट्याक्सी चढिन्छ नि, ट्याक्सी चढ्दाखेरि जुन यसो अनुहार हेरेपछि औधी नारायण हो भनेर सोध्छ होइन।
हो हजुर हजुर हजुर, अँ अँ
नेपाल भन्ने बित्तिकै म जहिले जाँदा वर्षैबिच जाँदाखेरि त्यो भोग्छु कि मैले कि औधिसो आशय नेपालेसो आशय थोनमानी फरसयो औधिसो इलेहो भन्ने त्यो सुनिन्छ कि।
हजुर हजुर हजुर, अँ
तपाईँ जाँदा त्यो सुन्नुहुन्छ हुन्न?
ओ सुन्छु। किन सुनिन्छ भन्दाखेरि तपाईँको चाहिँ उनीहरूलाई के सोच्छ भने यहाँ कोरियामा आउने विदेशीहरू भनेको सबै काम गर्न आएका हुन् भन्ने मात्रै सोचेको छ नि त।
हो हजुर, हो हजुर हजुर
त्यो भएकोले अब त्यो दृष्टिकोण हेर्ने चलन भएकोले त्यो चाहिँ सुन्नमा आउँछ।
हजुर।
हजुर आउँछ आउँछ।
अनि त्यही कुरा चाहिँ अलिकति मलाई अलिकति त्यो कुरा चाहिँ अलिकति कता कता अब हामीले त्यो कालमा गएर काम गऱ्यौँ, रोजगारी गऱ्यौँ, तर अहिले त्यही देशकोलाई, त्यही देशको भाषालाई, कोरियाको भाषालाई एउटा प्रमोसन गरेर उहाँहरूको पनि एउटा ठुलो एउटा हामीले प्रमोसन गरेको होइन।
हजुर, प्रमोट हो त, हो त, ठुलो कुरा हो त्यो। हजुरले भन्नुभयो नि त्यो त्यो त्यो
अब अनि त्यो कुरालाई मैले अस्ति कोरियाको एउटा इन्टरभ्यूमा पनि भने, मलाई इन्टरभ्यू दिएको थियो, खिजा हल्ताङ गरेको थिएँ होइन।
हजुर हजुर हजुर,
त्यसलाई यो कुरा चाहिँ मलाई हामीलाई अब अलिकति पर राख्दै हुन्थ्यो, त्योभन्दा अगाडि चाहिँ के व्यवसाय गर्दै हुनुहुन्छ भन्ने कुराहरू पनि अलिकति सोध्यो भने राम्रो हुन्थ्यो होला।
हुन्थ्यो, गर्नुहुन्छ, के कामले आउनुभयो भन्ने हुन्थ्यो नि त। हो, राम्रो हुन्थ्यो काम।
एकैचोटि काम नदोङ्जा होइन, खोल्लोजाले पैसा कति कमायो भन्ने मात्रै होइन कि अब हामीले पनि के गरिरहेको छौँ भने त्यो सोध्यो भने राम्रो हुन्थ्यो जस्तो लाग्यो।
अँ अनि कति पढाएको अँ हेर्ने दृष्टिकोणमा चेन्ज आउनुपर्छ।
तपाईँलाई पनि त्यो त लाग्छ होला होइन?
एकदम फिलिङ हुन्छ, एकदम फिलिङ हुन्छ।
अब त्यो वर्षमा 2 वर्ष एकचोटि जाँदै गर्नुहुन्छ होइन?
हो हो, मैले परार साल गएको बेलामा पोहोर पनि परार 2023मा लास्ट पछिल्लो चाहिँ म 2023मा गएँ।
हजुर
र अलि लामो समय म चाहिँ त्यो टिचर ट्रेनिङमा 2008मा गएँ नि त।
हजुर
त्यति बेला त्यो कोरियो देहाक्योमा हो नि हामीले पढेको, त्यहाँ कोरियो देहाक्योमा ट्रेनिङ त्यहाँ थियो, कोइकाको उसबाट गएको स्पोन्सरबाट।
कोरियाको हजुर हजुर
अनि त्यो बेला चाहिँ मैले भन्थेँ कि कहिलेकाहीँ मैले त ठ्याक्कै त्यो हाक्सेङजुङ थियो नि त, हाक्सेङजुङ दिएको थियो, बनाइदिएको थियो।
हजुर
अब कति वर्ष पनि भन्थेँ मैले, यो पछि आ छन् त्यो खोलो जग्गा हाने हो त कि फेउरो वास्ता यो अँ खेउसा याङसाङ ख्वाजाङ तिम्रो वास्तव मिदा भनेको त ओ खेउसा थियो 그럼 교수님이시네요.
ए त्यो भन्नै पर्ने बाध्यता भयो क्या अब।
त फेरि त्यो चेन्ज भइहाल्ने कि, हेर्ने दृष्टिकोणै फरक पर्ने।
त्यही त, त्यही त।
त्यो त्यसमा अब उहाँहरूलाई पनि के भने कोरियनहरूले त्यो भनेकोमा नराम्रो होइन, उहाँहरूले जे बुझ्नु भएको थियो त्यही एक्सप्रेस गरेको हो, त्यसको अभिव्यक्ति गरेको हो होइन।
नराम्रो होइन, नराम्रो चाहिँ होइन, त्यही हो। त्यो अब मैले पनि अब मैले अस्ति जाँदा चाहिँ पोहोर चाहिँ मैले नि भने तपाईँहरूले जहिले पनि किन तपाईँले त्यहाँ विदेशी भनेर चिन्नुभयो होइन, म नेपाल भने, नेपाल भन्नु बित्तिकै फेरि किन यो पैसा कति कमाइस्, रोजगारी कहाँ गर्छस् भनेर सोध्नु कारण के हो भन्दाखेरि हामीले देखेकै त्यही मात्रै थियो भनेको उहाँहरूले।
हो हजुर हजुर, त्यो भन्नुपर्छ, हामीले भन्नुपर्छ, सक्नुपर्छ, त्यही हो, सही हो, सही हो, सही हो, सही
कि मैले भने म त कोरिया भाषा 한국말 왜 이렇게 잘해 भन्छ होइन।
हो, हो नि, हो नि, हो नि,
अनि मलाई त्यति बेला अब 한국말 अब 배웠어요 그냥 होइन, 배웠어요 भने।
हो
त्यहाँबाट पछि मैले त्यो आफ्नो कथाहरू सुनाउँदै जाँदाखेरि बल्ल अनि 대단한 사람이에요 भन्छ त्यहाँबाट के है।
हो नि, हो नि,
अन्त मैले मेगामहरू पनि यसो दिन्छु होइन, नेपाल दोलोसे हो भनिदिन्छु कि।
हो हो भनिहाल्छ। त्यो त धेरै एकदमै तपाईँको चाहिँ
त्यो भन्दाखेरि अनि त्यो चाहिँ हामीले बोल्नु अभिव्यक्ति नै गर्नुपर्ने छ अब है।
भन्नुपर्ने हुन्छ।
अभिव्यक्ति गरेन भने चाहिँ उहाँले चाहिँ जहिले पनि त्यो कुरालाई मात्रै अब
हो, यही हो, त्यही जोड्न खोजेँ मैले हजुरलाई। त्यो हामीले चाहिँ मन दुखाउने होइन कि अहिले हो, कुनै समयमा थियो पनि होला, तर अहिले चाहिँ म यो पर्पजको लागि यसको लागि कोरियामा आएको छु भनेर उहाँहरूलाई भन्नुपर्छ, अभिव्यक्त गर्नुपर्छ भनेर।
अभिव्यक्ति चाहिँ गर्नुपर्ने रहेछ। अब चाहिँ यो
त्यो उहाँहरूको नै अब त्यसलाई गल्ती त मान्नु भएन, उहाँहरूले जे बुझ्नु भयो त्यही भने हो।
गल्ती मान्नु भयो। अनि अब हामी कार्यक्रमलाई बोल्दै जाँदा 1 घन्टा नै बितिसकेको छ है।
हजुर हजुर, ठिक छ, हजुर हजुर, रमाइलो कुरा गफ भयो, ठिक छ।
यो फेरि जब अन्तिम अन्तिम हुँदै जान्छ नि कुराहरू फेरि यति मिठो आउँछ कि होइन, अब समय गएको झन् थाहै नपाइने कि होइन।
हजुर हजुर, झन् झन् हो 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 हो, यो एकदम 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 हजुर, पाबन्दी भइहाल्छ।
त्यसले गर्दा चाहिँ अब समयको फेरि हाम्रो एउटा समयको एउटा तोकिएको समय छ होइन, पालन गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
अब जुन चाहिँ अब तपाईँको एउटा विश्व भाषाको एउटा प्रशिक्षक रूपमा र विश्व भाषा क्याम्पसको एउटा फेरि कोरियन भाषा विभागीय रूपमा
हजुर, विभागीय प्रमुख पनि छ, विभागीय प्रमुख पनि छ। र अहिले एउटा सेजोङ हाक्ताङको पनि त्यसको कोअर्डिनेटर, सेजोङ हाक्ताङको पनि मैले कोअर्डिनेट गरिरहेको छु।
ए सेजोङ हाक्ताङ है। अहिले कोइका र एमबिसीको चाहिँ छैन यसमा, छैन?
छैन, सेजोङ हाक्ताङको चाहिँ के छ भन्दाखेरि होइन, कोइकाबाट छ भोलिन्टियर पठाउनु, त्यो अर्को पढाइ छ हाम्रो सधैँ रेगुलर पढाइ छ।
हजुर हजुर हजुर
सेजोङ हाक्ताङको के भयो भन्दाखेरि जस्तै यो विश्वभरिका तपाईँको झन्डै 73 कति कन्ट्रीमा चाहिँ छ यसको शाखाहरू।
हजुर हजुर
इन्डियामा मात्रै तपाईँको 10-12 ठाउँमा रहेछ, अब नेपालमा थिएन, छन् त थियो पहिला, फेरि यहाँ दर्ता भएर फेरि हट्ने के के भइरहेको रहेछ।
हजुर हजुर हजुर
हाम्रो त्यहीँ पढाउने कोरियन टिचरहरूले नै खास चाहिँ एप्लाई गर्नुभएको हो, नाम चाहिँ त मेरो राखिदिनु भयो भने।
हजुर हजुर
अनि पछि चाहिँ अब यो गभर्मेन्ट कलेज भएको हुनाले अब सेजोङ हाक्ताङले विश्वास गर्यो होला सायद होइन, अब भरे प्राइभेट कलेज त भरे भाग्ने हुने अथवा बन्द हुने पनि सम्भावना हुन्छ भनेर सायद त्यही भएर होला विश्वभाषासँग चाहिँ एमओयु भएर टियुसँग एमओयु गरेर अनि सेजोङ हाक्ताङ प्रोग्राम चलिरहेछ, रनिङ भइरहेछ, त्यहाँ भइरहेछ, त्यो पनि गरिरहेको छौँ।
हजुर हजुर। अब यो अन्तमा होइन, जाँदै जाँदाखेरि अन्त्यमा चाहिँ विश्व भाषा क्याम्पसमा कोरियन भाषा पढ्ने अब भाइ बहिनीहरू होइन, उहाँहरूले चाहिँ अब कसरी त्यहाँलाई कन्ट्याक्ट गर्ने र विश्व भाषा क्याम्पसमा कोरियन भाषालाई पढ्दाखेरिको फेरि त्यसको फाइदाहरू पनि त होला होइन, के छ होइन, त्यसको बारेमा जाँदा जाँदै होइन अन्तिममा हाम्रो दर्शकवृन्दहरूलाई भाइ बहिनीहरूलाई इपिएस सम्बन्धीको बारेमा पनि केही भनिदिनुहोस् है।
हजुर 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 हजुर, छ छ छ, स्योर छ। हजुर हजुर हजुर, हस्, हुन्छ, इपिएसको बारेमा पनि।
हजुर हजुर
हजुर, अब खासमा चाहिँ हामीले भाषागत कुरा नै गर्दाखेरि भाषा चाहिँ प्रशिक्षण गरेको मैले अनुभवको आधारमा त म के भन्न चाहन्छु भने विश्वभाषा क्याम्पस चाहिँ एउटा आधिकारिक अब संस्था भइहाल्यो, सरकारी एउटा क्याम्पस पनि हो।
हजुर
र त्यहाँ चाहिँ तपाईँको सर्टेन एउटा चाहिँ पाठ्यक्रम हुन्छ, त्यो पाठ्यक्रमभित्र गएर चाहिँ पठन पाठन हुने भएको हुनाले र त्यहाँको चाहिँ अलिकति पढाइ बाहिर नराम्रो हुन्छ भन्न खोजेको त होइन, अलिकति आधिकारिक हुन्छ र त्यो सर्टिफिकेट चाहिँ तपाईँको मान्यता प्राप्त हुन्छ।
हजुर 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 सर्टिफिकेट मान्यता भयो।
विश्वभाषाकै हाम्रो 6वटा सेमेस्टर हुन्छ त्यहाँ चाहिँ है, 6वटा सेमेस्टर हुन्छ हजुर, 3 वर्षको हुन्छ, 6 सेमेस्टरमा त्यो चाहिँ विश्वभाषाको छुट्टै भयो।
हजुर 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 6 सेमिस्टरसम्म छ। हजुर
र अर्को चाहिँ जुन अब सेजोङ भन्ने त्यो छुट्टै प्रोग्राम हो, त्यो चाहिँ कोरियनको चाहिँ फाउन्डेसनको प्रोग्राम हो, सरकारी प्रोग्राम नै हो।
हजुर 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 हजुर।
त्यसमा गरियो भनेदेखि जस्तै 3A जो लेभल हुन्छ त्यसको, त्यो उसको सर्टेन लेभल पार गऱ्यो भने टपिकको ठ्याक्कै इक्विभ्यालेन्ट गरिदिन्छ हजुरको।
ए हजुर हजुर फाइदा भयो।
अनि स्टुडेन्ट भिसामा जानेहरूलाई पनि, अनि तपाईँको अब यो म्यारिज भिसामा जान्छ नि मान्छेहरू, अनि उहाँहरूलाई पनि 120 घन्टाको चाहिँ क्लास लिएकै हुनुपर्ने कि चाहिँ इक्जाम पास गर्नुपर्ने कि चाहिँ सेजोङ हाक्ताङको क्लास 120 घन्टाको लिनुपर्ने भन्ने त्यो शर्तै राखिदिएको छ कि हजुरको।
हजुर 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 पढ्नुपर्छ नि होइन। हजुर हजुर। ए हजुर
त्यसले गर्दा उहाँहरूलाई पनि यो कुरा जानकारी भयो भने किनभने सजिलो हुन्छ होइन।
हजुर
त्यो प्रोग्रामहरू विश्व भाषामा चलिरहेछ।
हजुर हजुर। त्यो भर्ना प्रक्रिया चाहिँ कस्तो छ अनि?
भर्ना प्रक्रियामा चाहिँ हजुरको हाम्रो जस्तै 6-6 महिनाको चाहिँ यतापट्टि विश्व भाषापट्टिको 6-6 महिनामा चाहिँ हाम्रो सेमेस्टरको चाहिँ भर्ना खुल्छ, नयाँ भर्ना खुल्छ।
हजुर हजुर
त्यसपछि एउटा जस्तै इलगुप इगुप सामगुप हुँदै हुँदै इकुपसम्म जाने हो।
हजुर हजुर
अब एउटा लेभल पास गरिसकेपछि त्यो अर्को लेभलमा चढ्दै चढ्दै जाने हो, त्यसरी जाने चलन छ।
हजुर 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 हजुर।
हजुर
अब जुन अब इपिएसबाट जुन रोजगार अनुमति प्रणाली एम्प्लोइमेन्ट पर्मिट सिस्टम पनि कोरियामा हामीले त्यो पनि गर्दैछौँ होइन।
हजुर हजुर, हो, ठिक ठिक, हजुर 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 हजुर
र नेपालमा अब चुम्बी तयारी हुँदै गर्ने भाइ बहिनीहरू र हामीबाट जाने भाइ अब विभिन्न इन्स्टिट्युटबाट कोरिया पुग्नु भएको छ होइन।
हजुर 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 हजुर, एकदमै एकदमै हजुर।
कोरियामा बस्ने भाइ बहिनीहरूलाई पनि केही सन्देश सुनायो भने चाहिँ।
अब खासमा भन्ने भने त अब धेरै भाइ बहिनीहरूसँग त हामी चाहिँ इपिएस मार्फत नै धेरै जोडियौँ। पछि धेरै लामो समयसम्म पढाउने कार्यक्रम गर्दाखेरि प्रशिक्षणको कार्यक्रममा धेरै एउटा फ्यामिली जस्तो भएर धेरै चाहिँ भाइ बहिनीहरूसँग जोडिने मौका पाएका थियौँ र धेरै कोरिया गइसक्नु सक्नु भएको छ, कोही जाने तयारीमा हुनुहुन्छ।
हजुर हजुर हजुर
अब कोरिया भनेको अब अहिले त धेरै सहज भइसकेको छ, पहिला जस्तो होइन।
हजुर
र पनि त्यसमा धेरै कुराहरूमा चाहिँ हामीले केही कुरा सावधानी अप्नाउनु पर्ने कुराहरू पनि हुन्छन्। र मेन कुरा भने आफ्नो भाषालाई चाहिँ एकदम चाहिँ स्तरीय उसमा राख्नुहोस् र त्यो भाषालाई भर्सक त्यहाँ चाहिँ प्रयोग गर्नुहोस्, किनभने भाषा जति तपाईँ कम्युनिकेसन राम्रो गर्न सक्नुहुन्छ त्यति नै तपाईँ आफ्नो भित्रको कुराहरू तपाईँले चाहिँ आफ्नो के छ फेस एक्सप्रेसन गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँको आफ्नो मनका कुराहरू सेयरिङ हुन्छ नि त। त्यो भाषालाई अलिकति नै बढी नै ध्यान दिनु। बाँकी त सिस्टममा छ, त्यो इपिएस सिस्टममा सिस्टमले चल्ने प्रणाली भएको हुनाले बाँकी त अब सिस्टमले बाँधिहाल्छ होइन।
हजुर।
तर आफूले गर्नुपर्ने एफोर्ट चाहिँ भनेको भाषागत कुराहरूमा र त्यहाँको कल्चरको विषयमा पहिले अग्रिम जानकारी हुने र बेला बेला अपडेट हुने यी कुराहरू चाहिँ गर्नुभयो भने तपाईँलाई समस्या हुँदैन, तपाईँको भविष्य राम्रो हुन्छ भन्न चाहन्छु।
अरू चाहिँ अब कोरियामा जुन एउटा कर्म गरे पनि आफ्नो देशलाई पनि माया गरेर देशमा फर्केर पनि केही चाहिँ गर्ने र रोजगारी दिने एउटा पनि मनसाय राख्नु होला होइन, त्यो पनि है।
एकदमै एकदमै हजुर हजुर एकदमै एकदमै हजुर। ल अन्तिममा म पनि त्यही भन्न चाहन्छु कि अब विदेशमा जाने भाइ बहिनीहरूको अब सर्टेन एउटा उद्देश्य त हुन्छ नै, कमाउने उद्देश्य होला, आफ्नो चाहिँ अब आर्थिक उसबाट आफूलाई के गरी स्तर उन्नत गर्न खोजेको हो, उद्देश्य त्यही नै भए पनि भरे चाहिँ आफ्नो मातृभूमिलाई चटक्कै बिर्सिने काम चाहिँ हामीले गर्नुहुन्न, म त्यो पनि भन्न चाहन्छु।
अब हजुर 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 हजुर
र तपाईँहरू जस्तै भोलि नेपालमा फर्किसकेपछि अब फेरि आफूलाई पुनर्स्थापित गर्नको लागि वर्षको सिपहरू त्यहाँबाट सिकेर र नेपालमा फर्किसकेपछि त्यो सिपलाई यहाँ लागू गर्न सक्ने खालको चाहिँ त्यो उद्देश्य चाहिँ प्राप्ति गर्नुहोस् र त्यतापट्टि प्रयासरत रहनुहोस् भन्न चाहन्छु।
हजुर हजुर
र जसले गर्दा भोलि आएर नेपालमा फर्किसकेपछि अन्य व्यक्तिहरूलाई रोजगारीको चाहिँ सम्भावनाहरू चाहिँ होइन, रोजगारीको चाहिँ सिर्जना हुनसक्छ, त आफ्नै भविष्य त राम्रो हुने नै भइहाल्यो, जस्तै अरूलाई रोजगारी पनि सिर्जना हुनसक्छ, त्यसतर्फ लाग्नु होला भन्ने चाहिँ म अग्रिम शुभकामना दिन चाहन्छु।
एक दुईजना पनि रोजगार दिने। हजुर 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 हजुर। ल अब हामी कार्यक्रमलाई पनि बिट मार्नु पऱ्यो है।
हजुर, अन्तिम अन्तिममा आइयो।
जुन चाहिँ एउटा तपाईँको एउटा समय एकदम व्यस्तताको कारणले पनि जुन निम्तो गर्दाखेरि आइदिनु भयो होइन।
हजुर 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 ठिकै छ। हजुर हजुर, यसरी हजुरले यो कार्यक्रममा बोलाइदिनु भयो, यो कार्यक्रम यति सफल होस् कि यसले चाहिँ तपाईँको आकाश छुमोस् भन्न चाहन्छु।
अब हजुर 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 हजुरहरूको माया, हजुरहरूले सपोर्ट गर्नु पऱ्यो होइन।
हजुर हजुर एकदमै एकदमै धेरै ठुलो चाहिँ तपाईँको यसमा यो भिजन जुन ल्याउनु भयो नि, म त्यो सुन्दा बित्तिकै मलाई एकदम खुसी लागेको थियो कि धेरै राम्रो गर्नुभयो, ठिक छ।
अब है हजुर अनि प्रयास गर्दैछु अब होइन।
हजुर ठिक छ, एकदम राम्रो।
हाम्रो एउटा टिम छ, भाइहरू छ होइन, सबैले अब सपोर्ट गरिरहेको कारणले अब गर्दै जाँदैछौँ होइन।
हजुर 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 हजुर
अब राम्रै गर्ने प्रयास चाहिँ गर्दै जान्छौँ, सबैलाई निम्ताउँदै जान्छौँ होइन।
एकदमै हजुर हस्
अब भ्याली बाहिरको भाइ साथीभाइ नै हुनुहुन्छ, उहाँलाई फेरि यही कार्यक्रमको लागि भने बोलाउनु अप्ठ्यारो, आएको बेलामा मौका छोपेर उहाँसँग पनि इन्टरभ्यू गर्ने कार्यक्रम त भइहाल्छ होइन।
हजुर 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 ठिक छ हजुर, हो आफ्नो अनुकूलतामा हेर्नु पर्यो।
र हजुरलाई एकदमै धन्यवाद दिँदै होइन।
ल अन्तिम हजुर
र एउटा अब एउटा कार्यक्रममा ठुलो सम्बल त दिन सकिँदैन होइन, सम्बल खासै सबैले एउटै सम्बल दिन्छु भन्छु।
हजुर हजुर
जुन चाहिँ एउटा कोरियामा एउटा हामीले जुन 90को दशकबाटै हामीले त्यही मिल्की जुन मैलो मार्ने कोरियामै गएर देख्यो होला हामीले होइन, कोरिया गएर देखेको हामीले होइन, त्यो तेमिल्की होइन।
सङ्गुल भनेकै ठुलो होइन, सानो ठुलो हुँदैन। हजुर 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 हो नि हो नि हो नि हो, त्यो मिल्की हो।
यो चाहिँ तपाईँलाई एउटा उपहार दिन चाहन्छु है, तपाईँलाई चाहेँ।
ल thank you very much. हस्, thank you sir, thank you, thank you very much. हस् हस्, thank you sir, thank you thank you.
र यसले एउटा अब तपाईँको मैलो मारेर यसको तपाईँको रोग भेदहरू सबै यसमा यसले जाओस् है, तपाईँको आउने दिनचर्याहरू राम्रो हुँदै जाओस् भन्ने कामना पनि गर्छु।
हस् मैलो सैलो हटाओस्, रोग व्याधि नरहोस्। Thank you, thank you very much, thank you very much. हस् एकदमै स्योर स्योर स्योर। हस्
र एउटा घैँटी चियाबाट चाहिँ त्यो चिया घैँटी चियाबाट चाहिँ एउटा सानो भाउचर कुपन होइन, दुई तिन ठाउँमा छ, जुन ठाउँमा गएर लिनुभयो भने हुन्छ।
हजुर हजुर ए हजुर हजुर ए हजुर
यो पनि तपाईँलाई टक्राउन चाहेँ होइन।
हस्, thank you very much, thank you very much.
हस् ल, एकदमै धन्यवाद दिन चाहन्छु है।
हस् सर, हस्, thank you thank you thank you thank you. ल हजुरलाई पनि धेरै धेरै धन्यवाद है, यो मौका दिनुभएकोमा।
हस् ल दर्शकवृन्द, सबै सुस्वास्थ्य रहनुहोला, जुन ठाउँमा हुनुहुन्छ सधैँ खुसी रहनुहोला।
हस्
सबैभन्दा पहिलो प्राथमिकता आफूलाई दिनुहोस्, आफू खुसी रहनुहोस् भन्दै आजको कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु र हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोला। धन्यवाद।
धन्यवाद।
감사합니다।
नमस्ते, 감사합니다।